यो 20औं अधिवेशनमा उपस्थित हुनुहुने सम्पूर्ण सभाका सदस्यज्यूहरू, आमन्त्रित अतिथिगण, राष्ट्र सेवक कर्मचारी, सुरक्षा निकाय, पत्रकार लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। र आज हामी सम्मानित 20औं गाउँसभामा उपस्थित छौँ र हामी स्वाभाविक हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र सोही अनुसार स्थानीय सरकार आमचोक गाउँपालिकाको यो 20औं अधिवेशनमा उपस्थित छौँ र हामी हाम्रो समाज, हाम्रो देश यहाँसम्म आइपुग्नका लागि विभिन्न कालखण्डमा न्यायपूर्ण मुक्तिगामी सङ्घर्ष, आन्दोलन र विद्रोहहरू भए र तिनै आन्दोलन, सङ्घर्ष, विद्रोहहरूलाई सम्झिँदै सोही क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूको सम्झनामा 1 मिनेट मौन धारण गर्ने कार्यसूची रहेको छ र सो कार्यक्रममा सरिक हुनका लागि हार्दिक अनुरोध गर्दछु। सुरु। यस अधिवेशनको कार्यसूची म पढेर सुनाउन चाहन्छु। 1. आर्थिक वर्ष ८३/८४ को नीति तथा कार्यक्रम सम्बन्धमा, आर्थिक वर्ष ८३/८४ को बजेट तथा कार्यक्रम सम्बन्धमा, आर्थिक वर्ष ८३ को अर्थ सम्बन्धीको आर्थिक विधेयक सम्बन्धमा, विनियोजन विधेयक 2083 सम्बन्धमा र सभा समिति गठन सम्बन्धमा रहेको छ। र यही कार्यसूची अनुसार सभा सञ्चालन हुने जानकारी गराउँदै आर्थिक वर्ष २०८३/८४ को नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। म रोस्टममै गएर प्रस्तुत गर्नेछु। उपाध्यक्षज्यू, उपस्थित गाउँसभाका सदस्यज्यूहरू, आमन्त्रित अतिथिगण, पत्रकार राष्ट्रसेवक कर्मचारी, नेपाली जनताहरूको अथक प्रयास, सङ्घर्ष, बलिदानीको बलमा 240 वर्ष पुरानो एकीकृत एकात्मक राजतन्त्रको अन्त्य गर्दै विक्रम सम्वत 2065 जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भयो। तत्पश्चात विक्रम सम्वत 2072 असोज 3 गते नेपालको संविधान जारी भयो। नेपालको संविधानको धारा 56 बमोजिम 3 तहको सरकारको व्यवस्था भएसँगै विक्रम सम्वत 2073 फागुन 26 गते आमचोक गाउँपालिकाको स्थापना भयो। तत्पश्चात 2074 सालमा ऐतिहासिक स्थानीय तहको पहिलो निर्वाचन सम्पन्न भयो। आमचोक गाउँपालिकाको सफल अनि स्वर्णिम पहिलो कार्यकाल पुरा भइसकेको छ। 2079 वैशाख 30 गते स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न भई हामी गाउँपालिका स्थापना र गठन पछिको गाउँसभाको 20औं गाउँसभा तथा 20औं अधिवेशन तथा दोस्रो स्थानीय तहको निर्वाचन पछिको गाउँसभाको 8औं अधिवेशनमा उपस्थित छौँ। आमचोक गाउँपालिकाको यस सम्मानित गाउँसभाको 20औं अधिवेशनमा अध्यक्षको जिम्मेवारीबाट गाउँपालिकाको आब 83/84 को वार्षिक नीति कार्यक्रम प्रस्तुत गर्न पाउँदा म आफूलाई गौरवान्वित ठानेको छु। नेपाली जनतामाथि युगौँदेखि भएको विद्यमान विभेद, अन्याय, अत्याचार, असमानताको समूल अन्त्यको खातिर सार्वभौम नेपाली जनताले 2007 साल वरिपरिदेखि यता गरेको गौरवपूर्ण आन्दोलनहरू, जहाने राणा शासन विरुद्धको क्रान्ति, निरङ्कुश पञ्चायत विरुद्धको आन्दोलन, 10 वर्षे जनयुद्ध, 19 दिने जनआन्दोलन, जनजाति, मधेस, थरुहट, दलित, महिला तथा आम सचेत नेपाली नागरिकहरूको आन्दोलन सुशासन, लोकतन्त्र र विकासको लागि भनेर गरिएको 2082 भदौ 23 र 24 को युवा पुस्ताको विद्रोह लगायत आन्दोलनहरूको दौरानमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जसमध्ये यसै गाउँपालिकाका महान शहीदहरू कविता राई गोमा, इन्द्र श्रेष्ठ अग्नि र केवल मगरलाई उच्च सम्मान र स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। घाइते, अपाङ्ग, बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दै सम्पूर्ण शहीद परिवारजनप्रति गहिरो सहानुभूति प्रकट गर्दछु। साथै राष्ट्र, राष्ट्रियता, स्वाधीनता, विकास र परिवर्तनको निम्ति महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति पनि सम्मान व्यक्त गर्दछु। सभाका सदस्य तथा अतिथिगण, सभ्य समाज निर्माणका लागि सभ्य नागरिक जरुरी हुन्छ। सभ्य नागरिक बिना सभ्य समाजको परिकल्पना गर्न पनि सकिँदैन। यो सत्य हो। समाज र देशको नेतृत्व इमान्दार भएन भने देश र नागरिकले दुःख पाउनेछ। यो पनि सत्य हो। नागरिक सभ्य र अनुशासित भएन भने पनि देश र समाजले दुःख हैरानी पाउनेछ। आज यो पनि सत्य हो। नागरिक आज नेपाली समाज लगभग बाटो बिराएको ट्र्याक आउटको अवस्थामा छ। समाधानको लागि विरोध नभएर विरोधको लागि विरोध गर्दै सस्तो लोकप्रियताको लागि अरूलाई गाली गलौज गर्ने, कसैले कसैको आत्मसम्मान नगर्ने, कसैले कसैको सहअस्तित्व नस्वीकार्ने, अपरिपक्व र उच्छृङ्खल क्रियाकलाप, अग्रजहरूको योगदानलाई अवमूल्यन, विगतमा केही पनि काम भएको छैन भन्ने भाष्य निर्माण, निराशा, कुण्ठा र प्रतिशोधले सङ्क्रमित आजको यो समाजलाई लयमा ल्याउन हाम्रो मुख्य जिम्मेवारी र चुनौती हुन सक्छ। यसो हुनुमा सबैका साना ठुला कमजोरीहरू रहे नै मूलत नेतृत्वको स्वेच्छाचारी कार्यशैली, जनउत्तरदायित्वको अभाव, सीमित स्वार्थ, पद प्रतिष्ठा र साधन स्रोतमाथिको अनावश्यक मोह, सुशासन कायम हुन नसक्नु, नागरिकको जीवनमा खास परिवर्तन नहुनु यसका कारक पक्षहरू हुन्। तर यति मात्र कारक पक्ष भने होइन। आन्तरिक तथा बाह्य शक्ति केन्द्रको चलखेल, विश्व भूराजनीतिक प्रभाव, दलाल पुँजीवादको सङ्क्रमण, फुटाउ र शासन गरको षड्यन्त्रकारी नीति, उपभोक्तावादी, लोकप्रियतावादी र व्यक्तिवादी प्रवृत्ति चरम हाबी हुनु हुनु, समाजवादी उत्पादन र उत्पादन वितरण र अर्थव्यवस्था कमजोर बनाइनु, देशको शिक्षा नीति र पाठ्यक्रममा रहेको समस्या लगायत सूचना प्रविधि, कृत्रिम बौद्धिकता, एआई र सामाजिक सञ्जालको गलत प्रयोग पनि मुख्य कारक पक्ष हुन्। सायद यिनै समस्या र कमजोरीको योगफल आफैले आफ्नो देश जलाउनुहोला, आफ्नो देशको गौरवपूर्ण सम्पदाहरू जलाएर खरानी बनाउनुहोला। त्यसैको योगफल होला एक नेपालीको प्रगतिमा अर्को नेपाली असहिष्णु बन्नुहोला। अग्रजहरूले गरेको सकारात्मक काम र प्रयासलाई पुरानो भन्ने उपमा दिँदै अवमूल्यन गर्नुहोला। पुराना सबै बेठिक, नयाँ सबै ठिक भन्ने भाष्य निर्माण हुनुहोला। देश जेसुकै होस् म भए भइहाल्छ भन्ने भावना छिटपुट रूपमा देखा पर्नुहोला। लोकतन्त्र, बहुलवाद र समाजवादमा विश्वास राख्ने देशभक्तहरू राष्ट्रियता, स्वतन्त्रता र सुशासनको पक्षमा भएको सबै खाले आन्दोलन र सङ्घर्षको पूर्ण समर्थन गर्दछ। तर यस प्रकारको राष्ट्रघाती, जनविरोधी निर्णय र गतिविधिको विरुद्धमा सशक्त प्रतिरोध गर्नेछन्। राष्ट्रको गौरवपूर्ण सम्पदाहरू जलाएर खरानी बनाउने, व्यक्तिको निजी जीवन र सम्पत्ति नष्ट गर्ने, जनताको जीवन दैनिकी र सुरक्षासँग जोडिएको सरकारी निकाय र व्यावसायिक संस्थाहरू तोडफोड र आगजनी गर्ने जस्ता लक्ष्यहीन उच्छृङ्खल घटनाको भण्डाफोर गर्दै जनतालाई सुसूचित गराइ नै रहनेछन्। अहिले नहोला तर इतिहासको कुनै कालखण्डमा जनताको कटघरामा उभिने नै छन्। यस्ता त्यस बेला भनिनेछ, यो देश गरिबको पनि हो, यो देश सुकुम्बासीको पनि हो, यो देश श्रमिक मजदुरको पनि हो, पिछडिएको वर्ग समुदायको पनि हो, न कि उच्च सम्भ्रान्त वर्गको मात्र। तर त्यस बेला समयले निकै छोडिसकेको हुनेछ, निकै ढिलो भइसकेको हुनेछ। हो, हामीले चाहे जति चाहे जस्तो हुन सकेको छैन। हाम्रो आवश्यकता र मागहरू सबै पुरा भएका छैनन्। हाम्रो चाहना त विकसित मुलुक र समाज जस्तै हुने हो। तर हिजोभन्दा आज केही भएकै छ, आजभन्दा भोलि केही हुने नै छ। हामी धेरै निराश नबनौँ। हाम्रो जीवन नै हो ढाकर र तोकमासँग बाँचेको। आज सडक सञ्जालको विस्तार, यातायात सेवा विस्तार र यातायात सेवाले त्यो कहिल्यै नफर्कने इतिहास बनेको छ। हाम्रै जीवन हो तराईदेखि ल्याएको मटितेल र टुकीमा रातहरू बिताएको, तर आज नेपालको 99% घर परिवारमा बिजुली बत्ती पुगेको छ। हाम्रै जीवन हो विद्यालय नभएर पढ्न मन हुँदाहुँदै बाउआमाले पढाउन नसकेको, तर आज गाउँ गाउँमा विद्यालयको पहुँच पुगेको छ। हाम्रै जीवन हो अस्पताल पुग्न त के हेर्नसम्म नपाई रोगले छटपटिँदै मरेको, तर आज गाउँ गाउँमा स्वास्थ्य सेवा छ। थोरै टाढा गए विशिष्ट स्वास्थ्य सेवा पाइरहेका छौँ। हामी नै होइन महिलाहरू हिजो चुलो र चौका, घाँस र दाउरा गर्दै घरबाट बाहिर निस्किन नसकेको? हामी नै होइन कथित सानो जातिहरू, समानताको कुरा त परै जाओस्, ठुला जाति भन्नेहरू बाटोमा हिँड्दा पनि बाटो मुनि लुक्नुपर्ने? तर आज हामी महिला, दलित, पिछडिएको वर्ग, समुदाय कहाँ छौँ र हिजो कहाँ थियौँ? के यो केही पनि नभएको हो? हो, हिजो हाम्रो आवश्यकता फिते चप्पलको थियो, आज पल्सर वा मोटरसाइकलको भएको छ। हिजो हाम्रो आवश्यकता दुई छाक खोले भातको थियो, आज मोमो र फ्राई राइसको भएको छ। हिजो नुनको आवश्यकता थियो, आज सुनको आवश्यकता छ। हिजो मृत्युको खबर सुनाउन 2 दिन हिँडेर टेलिफोन गर्न जाने बाटो खर्चको आवश्यकता थियो, तर आज एन्ड्रोइड स्मार्ट मोबाइलको आवश्यकता छ। यस्तै हो मान्छे जातिको आवश्यकता र समस्या विभिन्न तह तहका हुने रहेछन् अनन्तकालसम्म। तर फेरि पनि जहाँ समस्या, आवश्यकता र असन्तुष्टि हुन्छ त्यहाँ द्वन्द्व र विद्रोह हुन्छ, जसले नयाँ वस्तुको सिर्जना र आविष्कार गर्दछ। त्यसैले यसलाई सकारात्मक दृष्टिले नै हेर्न पर्दछ। विगत 10 वर्ष अगाडि र हालका केही तुलना गरेर हेर्दा 10 वर्ष अगाडि नेपालको मानव विकास सूचाङ्क 0.574 थियो, हाल वृद्धि भएर 0.622 भएको छ। यो वृद्धि त निकै ठुलो उपलब्धि हो। 10 वर्ष अगाडि हाम्रो प्रति व्यक्ति आम्दानी 875 अमेरिकी डलर थियो, हाल वृद्धि भई 1535 अमेरिकी डलर पुगेको छ। 10 वर्ष अगाडि हाम्रो सरदर आयु 68 वर्ष थियो, हाल वृद्धि भई 71 वर्ष पुगेको छ।
10 वर्ष अगाडि मातृ मृत्युदर प्रति 1 लाख बराबर 240 जना थियो, हाल घटेर 151 जनामा झरेको छ भने बाल मृत्युदर प्रति 1 लाख शिशुको जन्म बराबर 3200 जनाको मृत्यु हुने गर्दथ्यो, तर हाल घटेर 27 जनामा झरेको छ। 10 वर्ष अगाडि हाम्रो साक्षरता दर 66% थियो, हाल बढेर 76% पुगेको छ। 10 वर्ष अगाडि 62% नेपाली मात्र विद्युत सेवाको पहुँचमा थियो, तर हाल 99% नेपाली विद्युतको पहुँचमा छन्। 10 वर्ष अगाडि 85% नेपाली आधारभूत खानेपानी पहुँचमा थिए, हाल वृद्धि भई 97% पुगेको छ। हाम्रो देशको निरपेक्ष गरिबी दर र बहुआयामिक गरिबी दर विगत 10 वर्ष अगाडि र हालको तुलना गर्दा निकै सुधार भएको पाइन्छ। आमचोक गाउँपालिकामा पनि विगत 10 वर्ष र हाललाई तुलना गर्दा उल्लेख्य सुधार भएको पाइन्छ। आज सडक सञ्जाल टोल टोलमा पुगेको छ। सडक पहुँचदेखि आधा घन्टाभन्दा बढी पैदल हिँड्न सायद कहीँ कतै पर्दैन होला। यद्यपि अझ दिगो भरपर्दो र व्यवस्थित बनाउन बाँकी छ। डाक्टर सहितको स्वास्थ्य परामर्श सेवा र ल्याब परीक्षण सहितको उपचार सामान्यतया आमचोकमै उपलब्ध छ। आधारभूत खानेपानी सेवा सबैमा पुर्याउने लक्ष्य छ, सायद छिटै पुरा हुनेछ। कृषि उत्पादन र कृषि रोजगारी प्रवर्धनको लागि विभिन्न प्रकारका अनुदान र सहायता कार्यक्रम चलेकै छ। यसको उपलब्धि छिटपुट देखा पर्न थालेको छ। आमचोकको लगभग 60% जनसङ्ख्या विद्युतको पहुँचमा छ। यस वर्षभित्र 100% पुर्याउने लक्ष्य र सम्भावना प्रचुर छ। आमचोकका कोही पनि नागरिक दुर्घटना, आगलागी, बाढी, पहिरो, आपद, विपद, दुःख, बिमार, रोग व्याधि, महामारी र अप्ठ्यारोमा परेको बेला नजिकको सरकार छ भन्ने अनुभूति दिलाउने कोसिस भएकै छ। उदाहरणको लागि कोभिड-19 को बेला यदि स्थानीय तहको सहयोग हुन्थेन भने धेरै मानिस अलपत्र हुन्थे, धेरैको ज्यान जान सक्थ्यो। त्यसमा आमचोक पनि अछुतो हुन्न थियो। त्यो बेला झन्डै 1400 जना काठमाडौँ, धरान, विराटनगर, इटहरी, पोखरा लगायत स्थानमा काम गरेर बस्नुहुने आमचोके नागरिकहरूलाई एक महिना पुग्ने राहत स्वरूप रासन पानी उपलब्ध गराइएको कुरा सम्मानित यस सभामा स्मरण गर्न चाहन्छु। Quarantine centre, isolation centre, holding centre व्यवस्थापनको कथा छुट्टै पीडादायक थियो। सायदै एकातले रोग लुकाएर बसे बाहेक यस पालिकामा आङ खसेका आमा दिदीबहिनीहरूको निरन्तर निशुल्क उपचार भइरहेको छ। ज्येष्ठ तथा अशक्त नागरिकहरूलाई पुर्याएको विशिष्ट सेवा पनि कम महत्त्वको छैन। चाहे गाउँटोल आँगनीमा सामाजिक सुरक्षाको प्रत्याभूत गराएको होस्, चाहे नागरिकता लगायत कागजपत्र बनाउन सहजीकरण गरेको होस्। विपन्न जनता आवास कार्यक्रम मार्फत 31 जना घरै नभएका नागरिकहरूलाई सुरक्षित घर निर्माण गरिदिएको, साथै 370 जना नागरिकहरूको घरको फुसको छाना हटाई टिनको छाना फेरिदिएको र विपन्न दलित जनता आवास कार्यक्रम मार्फत झन्डै 50 जनाको घर निर्माण भएको कुरा पनि कम महत्त्वको छैन। सायदै यस गाउँपालिकामा आवासविहीन नागरिक सङ्ख्या शून्य हुनुपर्दछ। कहीँ कतै छुट्नु भएको छ भने निरन्तर सुरक्षित आवासको सुनिश्चितता गरिनेछ। विकास किसान बचाउ अभियान अन्तर्गत किसानले उत्पादन गरेको किवी, सखर, गोलभेडा, ब्रान्डी लगायतका वस्तु सङ्कलन गरेर सहरको गल्लीहरूमा पालिका अध्यक्ष उपाध्यक्षले बेचिरहेको कथा र कर्मचारी मित्रहरूले किसानको किवी सङ्कलन केन्द्रमा ल्याई जाँड बनाएको कथा पनि कम रोचक छैन। आमचोक गाउँपालिकाको घ वर्गको 935 घर परिवार नागरिकहरूलाई आमचोक चिया तथा सहकारी संस्थाको 9000को दरले सेयर खरिद गरिदिई सेयर कायम गरिदिएको कुरा कम महत्त्वको छैन। स्रोतको अभावको कारण केही हामीले भने जस्तो गर्न सकेनौँ होला, तर बिगारेनौँ लाग्छ। सुशासन, सेवा प्रवाह, सामाजिक न्याय र विकासमा कुनै विचार, आस्था र समुदायको नाममा पक्षपात हुन नहुने कुरालाई सचेततापूर्ण ढङ्गले ध्यानमा राखियो। अनियमितता, व्यथिति सकेसम्म निरुत्साहन नै गरिरह्यौँ।
कहीँ कतै नियम कानुनका केही सीमाहरू मिचिएको भए ती सबै यस क्षेत्र र यस क्षेत्रका जनताको लागि नै थिए। यो केवल मैले मात्र गरेको होइन, यो त हामी सबैले गरेको हो, तपाईँले पनि गरेको हो। विशेष त सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रिय कर्मचारी मित्रहरू तथा नागरिकहरूको सहयोगप्रति शिर झुकाई कृतज्ञता व्यक्त गर्दछु। साँच्चै म खुसी छु र कृतज्ञ छु। थाहा छ नागरिकका हामीमाथि कैयौँ प्रश्न छन्, तर हाम्रो पनि नागरिकहरू र सरकारवाला पक्षहरूसँग केही प्रश्नहरू छन्। सरकारको पक्षमा भएका प्रयासलाई हामीले कति सहयोग गर्यौँ? योजना कार्यान्वयनमा कति इमान्दार भयौँ? हिजो रोपिएका बोट बिरुवाहरू कस्ता छन्? विगत वितरण भएका बाख्रा सुँगुरबाट कति आय आम्दानी गर्यौँ? हाम्रा ढाका बुनाइहरू कहाँ पुगे? हाम्रा होजियारी मेसिन र स्वेटर बुनाइहरू कता छन्? गाजा र अल्लोको कपडा बुनाइ तालिम गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू के गर्दै हुनुहुन्छ? किबीको परिकार बनाउने तालिम के भयो? चिया कफीको तालिम र प्रवर्धन कस्तो अवस्थामा छ? कोकटी खेती र कपडा उत्पादन कहाँ पुग्यो? बेसार खेती र प्रशोधन के हुँदैछ? मुढा र बेदबासका तालिम कहाँ छ? हाम्रा उत्पादित कपडा, डल्ले साबुन, अचार, भुजिया, चिप्स, मुढा, जुस, बेसार, सक्खर, जैविक विषादी र कम्पोस्ट मलहरूले कति बजार पाइरहेका छन्? के यी सामानहरूको उत्पादनमा निरन्तरता रहेको छ? यहाँबाट हामी स्वरोजगार बन्न सक्यौँ? त्यसै गरी बाख्रा पालन, बङ्गुर पालन, मौरी पालन, होटल व्यवसाय तथा परिकार बनाउने तालिम, ब्युटी पार्लर तालिमहरूबाट हामी कति उद्यमी र स्वरोजगार बन्यौँ? होमस्टे तालिमले होमस्टे व्यवसायी बन्यौँ कि बनेनौँ? गाउँपालिकाले दिएको हाउस वायरिङ र ड्राइभिङ तालिमबाट कतिजना स्वरोजगार बन्न सक्यौँ? हामीले पढाएका विद्यार्थीहरूले कति पढिरहनु भएको छ? कसरी पढिरहनु भएको छ? कतिजनाले सेवा प्रवेश गर्नुभयो? विडम्बना यहाँ त जे गरौँ भनियो त्यसको उल्टो हुन्छ, जे नगरौँ भनियो त्यो गरिन्छ। आफ्नै गाउँ समुदायको विकासमा काम छल्न सके ठुलै विजय हासिल गरेको अनुभूति गर्छौँ हामी। आफ्नै कृषि फर्म बनाउन बजेट दियो, कमसल र पुरानो खोर बनाएर रकम निकासा गर्न खोज्छौँ। आफ्नै घरको छाना फेर्न बजेट दियो, कम एमएमको कर्कट पाता ल्याई बढीको फर्जी बिल ल्याएर बनाएर ल्याउँछौँ। आफू बस्ने घरको गाह्रो नराम्रो र कमसल लगाई प्राविधिकको आँखा छल्न पाउँदा जितको महसुस गर्छौँ। नियम र पद्धति मिचेर आफ्नो काम कर्तव्य पालना गर्न पाए गर्व गर्छौँ हामी। यस्तो किन भइरहेको छ? यी प्रश्न तपाईँलाई मात्र होइन, हामीलाई पनि हो, स्वयं मलाई पनि हो। म आफैले आफैलाई प्रश्न गर्छु, के यी सबै अर्थहीन र लक्ष्यहीन थिए? तर होइन, यी त दृढ सङ्कल्प र लक्ष्यका साथ गरिएका कोसिसहरू हुन्। निराश नबनौँ, इमान्दार भएर लागौँ, एक दिन न एक दिन सफल हुने नै छौँ। सङ्घीय सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य एवं प्रदेश सरकारले लिएको स्वच्छ, सुखी र समुन्नत प्रदेशको प्रादेशिक लक्ष्यलाई पूर्ण रूपमा आत्मसात गर्दै आमचोक गाउँपालिकाले लिएको दीर्घकालीन लक्ष्य समृद्ध आमचोक गाउँपालिका सुखी र सुसंस्कृत आमचोकवासीलाई पुरा गर्ने लक्ष्यका साथ यस नीति कार्यक्रम तथा बजेट निर्माण गरिएको छ। कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, सहकारी उत्पादन र युवा स्वरोजगारलाई प्रमुख प्राथमिकतामा राखिएको छ भने यस सँगसँगै सडक, सिँचाइ, ऊर्जा, पर्यटन र खेलकुदलाई पनि महत्त्वका साथ राखिएको छ। गरिबी, अशिक्षा, रोग, भोक, पछौटेपना, भ्रष्टाचार, कामछली हामी सबैका दुश्मन हुन्। यिनीहरूको विरुद्धमा डटेर लाग्दै सुशासन, सेवा प्रवाह, सामाजिक न्यायको प्रत्याभूत गराउनु हाम्रो दायित्व हुन जान्छ। विकास, सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राख्दै नेपाल सरकारको दिगो विकास लक्ष्य प्राप्तिमा सानो टेवा पुर्याउने आत्मनिर्भर उत्पादनको प्रवर्धन गर्ने, गाउँपालिकाको पार्श्वचित्र पञ्चवर्षीय आवधिक योजनालाई पछ्याउने, रोजगारी सिर्जना गर्ने र संविधानमा उल्लेख भएको समाजगत उन्मुख आर्थिक सामाजिक व्यवस्थाको आधार निर्माण गर्ने कुरा यस नीति कार्यक्रम र बजेटकोले जोड दिएको छ। लोकतन्त्रमा चुनाव जनताको सही विचार र सिद्धान्त लिएको राजनीतिक दल र मन पराएको प्रतिनिधि रोज्न पाउने एउटा महत्त्वपूर्ण अवसर हो। चुनावी प्रक्रिया मार्फत हामी विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गरेर यहाँ आएका छौँ। चुनावमा फरक दल र फरक चुनाव चिन्हबाट एउटा प्रक्रिया पुरा गरेर यहाँ आएका छौँ। यो स्वाभाविक प्रक्रिया हो। हिजो हामीले व्यवस्था फेरौँ, अब जनताको व्यवस्था अवस्था पनि फेर्नु छ। जस्तो थियौँ, जसरी चल्यौँ त्यो फरक कुरा भयो, तर अब राष्ट्र निर्माण, समाज परिवर्तन, विकास र समृद्धिमा व्यक्तिगत स्वार्थ, दलीय स्वार्थ, विशेष क्षेत्र र समुदायगत स्वार्थभन्दा माथि उठेर लाग्नु आजको आवश्यकता हो। यस महान यात्रामा सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, राष्ट्र सेवक, कर्मचारी, पत्रकार, उद्योगी, व्यवसायी, शिक्षक, बुद्धिजीवी, आम अभिभावक, उपभोक्ता, सङ्घ संस्थाहरू उच्छृङ्खल होइन, जिम्मेदार बनेर, भ्रष्टाचार होइन, सदाचार बनेर, छलछाम र षड्यन्त्र होइन, नियमित र पारदर्शी भएर एकताबद्ध ढङ्गले लाग्नु आजको निर्विकल्प आवश्यकता हो। यसो हुन सके मात्र हामी हाम्रै पालामा, हाम्रै जीवनमा हामीले भन्दै गरेको सुखी र समृद्धमा पुग्न सकिन्छ। नेपालको इतिहासमा पहिलो पटक संविधान सभाको निर्वाचन भई जननिर्वाचित संस्था संविधान सभा मार्फत नेपालको संविधान 2072 जारी भयो। संविधानले गरेको व्यवस्था अनुसार केन्द्रीकृत एकात्मक राजतन्त्रात्मक राज्य व्यवस्थालाई खारेज गरेर सङ्घात्मक राज्यको स्थापनासँगै 7 प्रदेश, 77 जिल्ला, 753 स्थानीय तह, 6743 वटा वडामा पुनर्संरचित भएको छ। हाम्रो प्रदेशमा 14वटा जिल्ला, 1 महानगरपालिका, 2 उपमहानगरपालिका, 56 नगरपालिका र 78वटा गाउँपालिका रहेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथादेखि नेपालकै सबैभन्दा होचो भूभाग झापाको केचना कलन पनि यही प्रदेशमा पर्दछ। सप्तकोशी, अरुण र तमोर नदी यसै प्रदेश र जिल्ला भएर बग्नुले पनि यस प्रदेश जलसम्पदामा पनि सम्भावना बोकेको छ। त्यसै गरेर भोजपुरको राजनीतिक इतिहासमा पृथ्वीनारायण शाहको भौगोलिक एकीकरणको अभियानमा पराजित नभई किराँतथुम गढी दरबार अन्तिमसम्म बचाउन सफल भएको जिल्ला हो भोजपुर। 2007 सालमा राणा शासन विरुद्ध बिगुल बजाई सबैभन्दा पहिला मुक्त भएको जिल्ला, राणा शासन विरुद्ध क्रान्तिका कमान्डर काठमाडौँ सिंहदरबार प्रवेश गर्न सफल तथा बेपत्ता पारिएका मुक्तियोद्धा रामप्रसाद राई जन्मिनु भएको जिल्ला, महिला स्वतन्त्रता र सामाजिक न्यायको लागि सामाजिक अभियन्ता अरुण नदीमा जीवन त्याग गर्नुहुने योगमाया नेउपाने जन्मिएको जिल्ला, नेपालको पहिलो जनस्तरको विद्यालयको संस्थापक ब्रह्मचारी बालागुरु सदानन्द जन्मेको जिल्ला, काठमाडौँ बाहिर पहिलो पटक रेडियो नेपाल स्थापना भएको जिल्ला, सबैभन्दा पुरानो ढक टक अथवा डोली पैसा छापिने जिल्लाहरूमध्ये पुरानो जिल्ला भोजपुरको 9वटा स्थानीय तहमध्ये आमचोक गाउँपालिका एक हो। भोजपुर जिल्लाको दक्षिणी भेगमा अवस्थित यस गाउँपालिका 184.89 वर्ग किलोमिटरमा फैलिएको छ। पूर्वमा हतुवागढी गाउँपालिका, उत्तरमा रामप्रसाद राई गाउँपालिका, पश्चिममा जन्तेढुङ्गा गाउँपालिका, खोटाङ र दक्षिणमा उदयपुर छोएर बग्ने दुधकोशी सिमाना पर्दछ। गाउँपालिकाको पार्श्वचित्र 2075 अनुसार यहाँको घरधुरी सङ्ख्या 3577 र जनसङ्ख्या 20,380 रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार आमचोक गाउँपालिका जनसङ्ख्या 14,968 जना रहेकोमा गाउँपालिकाको पार्श्वचित्र 2083 दोस्रो अर्धावधि ड्राफ्ट अनुसार यहाँको घरधुरी सङ्ख्या 2993 र जनसङ्ख्या 15,972 रहेको छ। यस गाउँपालिकाको नाम र शब्द उत्पत्तिबारे थुप्रै खाले व्याख्या र विश्लेषण सहितको ऐतिहासिक प्रसङ्गहरू पाइन्छ। विशेषतः राई बान्तावाभाषी 12 भाइ दाजुभाइ घुम्दै फिर्दै यस क्षेत्रमा बसोबास गरेको कारण यस क्षेत्रलाई पहिले 12 आमचक भन्ने गरिन्थ्यो। पछि यो नाम अपभ्रंश भई आमचक आमचोक भन्न थालिएको भन्ने भनाइ प्रशस्तै मात्रामा पाइन्छ। आमचोक आम र चक मिलेर आमचक हुँदै अपभ्रंश भई आमचोक भएको यस शब्द राई भाषामा आमको अर्थ तिम्रो र चकको अर्थ नजिक छेउ भन्ने बुझिन्छ। अझै पनि वृद्ध अग्रजहरूले 12 आमचोक नै भन्ने गरेको पाइन्छ। यो क्षेत्रमा राणाकालीन समयमा आमचोक थुम नामको प्रशासनिक इलाकाको रूपमा मान्ने गरिएको थियो। यस गाउँपालिका भोजपुर जिल्लाको साबिकको 8वटा गाविसहरू वासिङथर्पु, इउँ, थिङजिनखा, बालाङखा, पावला, देवन्टार, दुङमाना, पाङ्चा समेटेर 10वटा वडा बनेको छ। जसमध्ये वडा नम्बर 1 वासिङथर्पु, वडा नम्बर 2 इउँ, वडा नम्बर 3 थिङजिनखा, वडा नम्बर 4 बालाङखा, वडा नम्बर 5 पावला, वडा नम्बर 6 देवन्टार, वडा नम्बर 7 बसाइगाउँ, वडा नम्बर 8 दिङलापु, वडा नम्बर 9 दुङमाना, वडा नम्बर 10 पाङ्चा रहेको छ। साबिकको देवन्टार र बसाइगाउँ, देवन्टार र दुङमाना गाविस दुई दुईवटा वडामा विभाजन भएको छ। जस अन्तर्गत देवन्टार वडा नम्बर 6 र 7 मा विभाजित भएको छ भने दुङमाना वडा नम्बर 8 र 9 मा विभाजित भएको छ। यस गाउँपालिकाको सबैभन्दा उच्च भूभाग वडा नम्बर 2 इउँको थामडाँडा हो, जसको उचाइ 2442 मिटर छ। यस गाउँपालिकाको सबै छ भने सबैभन्दा होचो भूभाग वडा नम्बर 8 दिङलापुको पारुका हो, जसको उचाइ 200 मिटर छ। यहाँको मुख्य बाहुल्यता किराँत राईहरूको छ भने त्यसको साथै छेत्री, नेवार, मगर, विश्वकर्मा, शेर्पा, तामाङ, परियार, नेपाली, भुजेल, बाहुन र हायु जातिको बसोबास रहेको छ। भाषिक, धार्मिक, सांस्कृतिक विविधतासँगै एकता बोकेको यस गाउँपालिकामा विशेषतः बान्तावा, शेर्पा र मगर भाषा मातृभाषाको रूपमा बोल्ने गरेको पाइन्छ। यी सँगै अन्य भाषालाई पनि संरक्षण सम्वर्धन गर्दै बोलीचाली र मातृभाषाको रूपमा प्रयोग र विकास गर्न आवश्यक रहेको छ। गाउँपालिकाको विकास, समृद्धि र सुशासनका सम्भावना र अवसर, सम्भावना, अवसर र चुनौतीहरू। संविधान त अधिकार सम्पन्न स्थानीय सरकार स्थापना भएर 22वटा एकल अधिकारका साथै संयुक्त अधिकार क्षेत्र प्राप्त भई बलियो स्थानीय सरकारका रूपमा स्थापित गर्नका लागि सोको अभ्यास तथा प्रयोग हुनु। संविधानको अनुसूची 8 र 9 को अधीनमा रही आफ्नो अधिकार क्षेत्रका विषयमा ऐन कानुन तर्जुमा, योजना तर्जुमा, नीति कार्यक्रम तथा बजेट सञ्चालन गर्ने अधिकारमा प्रष्टता भई सोको अभ्यास हुनु। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सेवा भूमिका स्थानीय तहलाई हुनु। यहाँको भूगोल, हावापानी, माटो अनुसार कृषि र जडीबुटीको प्रचुर सम्भावना। तराई तथा कोशी प्रदेशमा मुख्य सहरहरूमा जोड्ने सहरहरू तथा दुधकोशीको रानीटार र चुहारमा पक्की पुल निर्माणाधीन अवस्थामा रहनु। यस गाउँपालिकाका सुन्दर भूगोल, सांस्कृतिक विविधता, ऐतिहासिक धार्मिक स्थलहरू र सांस्कृतिक तथा रैथाने खाद्य परिकार र वेशभूषामा विविधता हुनुले पर्यटकीय सम्भावना उच्च रहनु। चिया बगान विस्तार मार्फत उत्पादन, रोजगारी, आम्दानी, आय आम्दानी र पर्यटन विकासको सम्भावना हुनु। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह र स्विस सरकारको लागत साझेदारीमा मुन्दुन पथमार्ग निर्माण करिब अन्तिम चरणमा भई पर्यटकीय गतिविधिमा वृद्धि हुनु। सबै वडाका बस्तीहरूमा सम्म सडक यातायातको पहुँच हुनु। खानेपानी तर्फ एक घर एक धारा कार्यक्रम सम्पन्न हुने चरणमा भएकोले सबै घरधुरीमा खानेपानीको पहुँच यसै वर्षभित्रमा पुग्ने सम्भावना हुनु। आधारभूत शिक्षा र स्वास्थ्य स्थानीय तहको अधिकार क्षेत्रमा हुनुले शिक्षामा सुधार गर्न सक्ने सम्भावना रहनु। विद्यमान चुनौती। हाम्रा सामु देहायबमोजिमका चुनौतीहरू रहेका छन्। बसाइसराईको नकारात्मक वृद्धि दरलाई न्यूनीकरण गर्नु चुनौतीको रूपमा देखिन्छ। अपर्याप्त बजेटबाट जनताका असीमित माग र आवश्यकतालाई पुरा गर्नु, स्थानीय सरकारलाई सङ्घ र प्रदेश सरकारको आफ्नो मातहतको इकाइको रूपमा बुझ्ने मानसिकतामा परिवर्तन ल्याउनु, साधन स्रोतको अभावले जनताको अपेक्षा र आफूले प्रतिबद्धता गरे अनुसार दीर्घकालीन महत्त्व बोकेका ठूला योजनामा लगानी गर्नु र निर्माणाधीन योजनालाई स्रोत सुनिश्चितता गरी समयमै सम्पन्न गर्नु, गाउँपालिकाको आन्तरिक आम्दानी वृद्धि गर्नु, आम नागरिकको निराशा र नकारात्मक सोचलाई चिर्दै समाजलाई सकारात्मक दिशातर्फ अगाडि बढाउनु, परम्परागत कृषि प्रणालीलाई व्यावसायीकरण र आधुनिकीकरण गरी मर्यादित व्यवसायका रूपमा स्थापित गर्नु, बाँदर लगायत वन्यजन्तुले कृषि क्षेत्रमा पुर्याएको क्षतिलाई न्यूनीकरण गर्नु, शिक्षालाई गुणस्तरीय र प्रविधि मैत्री बनाउनु, वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई गाउँमै रोजगार प्रदान गरी उत्पादनसँग जोड्नु, निर्माण भएका पूर्वाधारहरूको दिगो व्यवस्थापन तथा मर्मत सम्भार गर्नु, दिगो र भरपर्दो विद्युत र सञ्चार क्षेत्रको उपलब्धता गराउनु, सार्वजनिक प्रयोजनका लागि आवश्यक जग्गा व्यवस्थापन र प्राप्ति गर्नु, प्राकृतिक स्रोत तथा नदीजन्य पदार्थको सहज र सरल ढङ्गले उत्खनन र प्रयोग गर्नु, अव्यवस्थित बस्ती विस्तारको क्रम रोक्नु तथा हाल रहेको अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित र एकीकृत बस्ती विकास गर्नु, जलवायु उत्थानशील तथा व्यावहारिक एवं उपयुक्त भू उपयोग योजना तर्जुमा गरी लागू गर्नु पनि चुनौतीको रूपमा रहेको छ। हाम्रा उद्देश्य, यस नीति कार्यक्रम तथा बजेटको उद्देश्य मूलत आमचोक गाउँपालिकालाई समृद्ध र विकसित बनाउँदै यहाँको नागरिकलाई सुखी र खुसी बनाउने नै हो। स्थानीय विकास, सुशासन, गुणस्तरीय सेवा प्रवाह, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार विकास, वातावरण संरक्षण, विपद व्यवस्थापन, स्थानीय उत्पादन र रोजगारी प्रवर्धन गरी सबै खाले अभाव र गरिबीको अन्त्य गर्दै समृद्ध आमचोक गाउँपालिका सुखी र सुसंस्कृत आमचोकवासी भन्ने दीर्घकालीन लक्ष्यलाई साकार पार्ने उद्देश्य रहेको छ। नीति तथा कार्यक्रम तर्जुमाका आधारहरू। नेपालको संविधानमा उल्लेखित मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, स्थानीय तहका एकल तथा साझा अधिकार सूचीका विषयहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गरेको व्यवस्था, प्राथमिकतामा राख्नुपर्ने विषयहरू, राष्ट्रिय योजना आयोगले जारी गरेको स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078, नेपालको 16औं आवधिक योजना, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, सङ्घीय र प्रदेश सरकारले जारी गरेका नीति, कानुन तथा मापदण्डहरू, दिगो विकास लक्ष्यका आधार र मार्गचित्र, आमचोक गाउँपालिकाको पञ्चवर्षीय आवधिक योजना, आमचोक गाउँपालिकाको पार्श्वचित्र, आमचोक गाउँपालिकाको सम्पत्ति वर्गीकरण, विकासका अन्तर सम्बन्धित विषयहरू, सङ्घ तथा प्रदेश सरकारले अवलम्बन गरेको आर्थिक नीतिहरू, यस गाउँपालिकाकोले विगत गाउँसभाबाट पारित गरेका नीति तथा कार्यक्रमहरू, चुनावका बेलामा जनतासँग गरिएका बाचा र प्रतिबद्धता, साथै गाउँपालिकाबाट विभिन्न चरणमा नीति कार्यक्रम सम्बन्धमा गरिएका सर्वपक्षीय सर्वदलीय छलफल तथा अन्तर्क्रिया कार्यक्रमहरूबाट प्राप्त सुझावलाई आधार मानी यस गाउँपालिकाको आर्थिक वर्ष ८३/८४ को वार्षिक नीति तथा कार्यक्रम तयार गरिएको छ। पाँचमा, प्रतिबन्ध तथा बन्देज गरेका विषयहरू। गाउँपालिकाले पर्यावरणलाई जोगाउन, वातावरणलाई संरक्षण गर्न, प्राकृतिक विपत्तिलाई न्यूनीकरण गर्न तथा सार्वजनिक सम्पत्तिको संरक्षण एवं सम्वर्धन गर्ने हेतुले देहेका कार्य गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। एकमा, खोला नदीहरूमा विषादी र विद्युतीय उपकरण प्रयोग गरी माछा र अन्य जीवहरू मार्न प्रतिबन्ध गरिएको छ। वन जङ्गलमा वा निजी जग्गामा रहेको चिउरी, टिमुर, गुराँस, काफल, लप्सी, ओखर र सिमलको बोट काट्न बन्देज गरिएको छ। गाई, भैँसी, बाख्रा, बङ्गुर लगायत चौपायाहरू खुल्ला चरीचरणका लागि खुल्ला छाप्न। चारमा, सामुदायिक वन क्षेत्रमा डढेलो लगाउन, सडक भत्किने गरी ढुङ्गा गिटी बालुवा झिक्न। आमचोक गाउँपालिकाले आफ्नो समुदायसँगको सहकार्य र सहलगानीमा विस्तार गरिएको आमचोकका विभिन्न स्थानमा चिया बगानहरूमा वस्तु चौपाया चरीचरण गराउन, सार्वजनिक सम्पत्ति, पार्क संरचनाहरू तोडफोड गर्न र जथाभावी प्रयोग गर्न, सार्वजनिक सडकमा निजी संरचना निर्माण गर्न, निजी सामान राख्न र थुपार्न, सवारी साधन तथा ढुवानी साधन तोकिएको पार्किङ स्थलभन्दा अन्य स्थानमा राख्न, फोहोर मैला जथाभावी फाल्न, तोकिएका स्थानभन्दा बाहिर सार्वजनिक स्थलमा पशु चौपाया वध गर्न, तोकिएको हाट बजार स्थलभन्दा बाहिर पसल राख्न, अस्थायी टहरा बनाउन र स्टल राख्न बन्देज गरिएको छ। दण्ड जरिवाना। माथि उल्लेखित गर्न नहुने वा बन्देज गरिएका कार्यहरू गरे गराएमा वडा कार्यालय, टोल विकास संस्था, नगर प्रहरी, नेपाल प्रहरीसँगको समन्वय र सहकार्यमा न्यायिक समितिले उपस्थित गराई रु 100 अक्षरूपी 100 मात्र जरिवाना गराई अबदेखि यस्तो कार्य गर्दिन गराउँदिन भनी प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुपर्नेछ। हानि नोक्सानी भए सोको मूल्याङ्कन गरेर छुट्टै क्षतिपूर्ति तिर्नुपर्नेछ। सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म आर्थिक वर्ष ८३/८४ को विभिन्न विषयगत एवं क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेको छु। 1. आर्थिक विकास। कृषि। आमचोक गाउँपालिकाले किवी पकेट कार्यक्रम सञ्चालन गरिरहेको हुँदा अब कोशी प्रदेश सरकारसँगको साझेदारीमा नवप्रवर्धन साझेदारी कोष IPF मार्फत यसलाई थप विस्तार गर्दै आमचोक गाउँपालिकालाई किवीको राजधानीको रूपमा स्थापित गरिनेछ। कृषिजन्य उत्पादनहरूको ब्रान्डिङ गर्ने, प्रशोधन गरी बजारीकरणमा जोड दिइनेछ। आगामी आर्थिक वर्षभित्र नै किवीको जुस उत्पादन गरी ब्रान्डिङ गर्दै बजारीकरण गरिनेछ। वडा नम्बर 10 स्थित घारे सामुदायिक कृषि फर्म सञ्चालनका लागि समुदायमा नै हस्तान्तरण गरी सकिएकोले यसलाई थप व्यवस्थित बनाई प्रभावकारी रूपमा विधान बनाई सो अनुसार दर्ता गरी निजी सार्वजनिक साझेदारी नीति अनुसार सञ्चालन गरिनेछ। घारे सामुदायिक कृषि फर्मलाई सामुदायिक फार्म स्टेको रूपमा सञ्चालन गरिनेछ। एक गाउँ एक उत्पादन कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। हावा, पानी र वातावरण अनुसारको फलफुल तथा नगदे बाली उत्पादनमा प्रोत्साहन गर्दै आर्थिक रूपान्तरणको प्रमुख आधार क्षेत्रको रूपमा विकास गरिनेछ। शीत भण्डार गृह निर्माण कार्य सम्पन्न भइसकेको हुँदा यसको प्रभावकारी सञ्चालनमा ध्यान पुर्याइनेछ। आमचोकको लेकाली भूभागमा रहेको सार्वजनिक खुल्ला चौरहरूमा चिया बगान विस्तार गरेर रोजगारी सिर्जना, पर्यटन विकास र आर्थिक विकास गरिनेछ। साथै निर्माणाधीन आमचोक चिया कारखानालाई निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। आमचोकको बेसी भूभागमा कफी खेती विस्तार गरेर कफी उत्पादन गर्ने नीति अवलम्बन गरिनेछ। नीतिगत व्यवस्था गरी सहकारी तथा निजी चिया कृषकहरू मार्फत चिया कफी विस्तार र उत्पादन गरी आमचोकवासी जनताहरूलाई उत्पादन, रोजगारी र आय आर्जनसँग जोड्ने लक्ष्य राखिएको छ। निजी चिया खेतीको लागि प्रोत्साहन र सहुलियत गरिनेछ। कृषि उपजमा कीटनाशक औषधिको प्रयोगलाई निरुत्साहन गर्दै जैविक विषादी उत्पादन र प्रयोगमा जोड दिइनेछ। जडीबुटी तथा फलफुल नर्सरीमा आमचोक गाउँपालिका आत्मनिर्भर हुनेछ। कृषि समूह, कृषि सहकारीलाई थप व्यवस्थित बनाई उत्पादन र रोजगार प्रदायक संस्थाको रूपमा विकास गरिनेछ। आमचोक कृषि सङ्कलन केन्द्रलाई व्यवस्थित र नीतिगत बनाई सञ्चालनमा ल्याइनेछ। आमचोक चिया तथा कफी विकास ऐन 2080 बमोजिमको आमचोक चिया तथा कफी विकास संस्थालाई व्यवस्थित र नीतिगत बनाई सञ्चालन गरी चिया तथा कफी खेती विस्तार, प्रशोधन एवं बजारीकरण गरिनेछ। आमचोकको लेकाली भूभागमा एक सामुदायिक कृषि फर्म सञ्चालन गरी जडीबुटी, फलफुल र भेडा पालन प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। सोका लागि आवश्यक पहल गरिनेछ। प्रारम्भिक खेती प्रणालीलाई प्रोत्साहन गरिनेछ। तपसिल बमोजिम कृषि पकेट क्षेत्र घोषणा गरी कृषि कार्यक्रम सञ्चालन गरिनेछ। बेसार पकेट क्षेत्र वडा नम्बर 5, 7, 8, 9, 10, अदुवा पकेट क्षेत्र 5, 7, 8, 9, 10, अलैँची पकेट क्षेत्र वडा नम्बर 1, 2, 3, 4, 6, किवी पकेट क्षेत्र वडा नम्बर 1, 2, 3, 4, 6, आँप लिची पकेट क्षेत्र 8, 9, 10, एभोकाडो पकेट क्षेत्र 5, 7, 8, 9, 10, कागती पकेट क्षेत्र 5, 6, 7, 9, 10, चिया पकेट क्षेत्र वडा नम्बर 1, 2, 3, 4, 3, 6, कफी पकेट क्षेत्र वडा नम्बर 4, 5, 6, 7, 8, 9, 10, अर्माटम टिमुर पकेट क्षेत्र वडा नम्बर 1, 2, 3, 4, 6, नितिजम टिमुर पकेट क्षेत्र वडा नम्बर 5, 7, 8, 9, 10, लोटसल्ला पकेट क्षेत्र 1, 2, 3, 6। उद्योग तथा वाणिज्य। आमचोकवासी नागरिकहरूलाई उद्यमी बनाई रोजगार र स्वरोजगार वृद्धि गर्ने लक्ष्यका साथ लगानी गर्न चाहने व्यक्ति, कम्पनी र सहकारी संस्थालाई चिया कफी उत्पादन प्रशोधन, अल्लो र गाजाको कपडा उत्पादन, जुस वाइन उत्पादन कारखाना, रेशम खेती र कपास खेती उत्पादन तथा प्रशोधन, बेसार प्रशोधन केन्द्र स्थापना र सञ्चालनका लागि अनुदानको व्यवस्था गरिनेछ। विदेशमा सिकेको ज्ञान आमचोकको विकासमा योगदान भन्ने नाराका साथ विदेशबाट फर्केर आएका युवाहरूलाई सूचीकृत गरी उद्योग व्यवसाय सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरी वैदेशिक रोजगारबाट प्राप्त रेमिटेन्सलाई व्यावसायिक तथा उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण निर्माण गर्न प्रोत्साहन गरिनेछ। लघु उद्यम विकास कार्यक्रमसँग सहकार्य गरी लघु उद्यम विकास मोडेलमा नयाँ लघु उद्यमीहरू तयार गरी उनीहरूको सिप विकास तथा प्रविधि हस्तान्तरण गरिनेछ। अपाङ्गता भएको व्यक्ति, एकल महिला, दलित तथा वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूलाई विशेष प्राथमिकतामा दिइनेछ। पकेट क्षेत्रका रूपमा सञ्चालन गरेका कार्यक्रमहरूलाई उत्पादन वृद्धिमा जोड दिई आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा जोड दिइनेछ। पर्यटन। प्राकृतिक रूपले मनोरम दृश्यको रूपमा रहेको वडा नम्बर 2 स्थित थामडाँडामा पथमार्गको थप विस्तार गरी पर्यटकीय हबको रूपमा स्थापित गरिनेछ। हिउँको बेछुखामा रहेको दागबुङराङ वनस्पति उद्यानलाई थप व्यवस्थित गर्नका लागि सङ्घ र प्रदेश सरकारसँग समन्वय तथा सहकार्य गरिनेछ। यसको व्यवस्थित सञ्चालनका लागि सम्बन्धित समुदाय सामुदायिक वन उपभोक्ता समितिसँग समन्वय गरिनेछ। पर्यटन विकासका लागि प्रचार प्रसार गर्ने उद्देश्यले Mundum trail ultra race, Amchok Gorkha trail race, Chhongkha Sakenwa volleyball running shield प्रतियोगिता, वडा स्तरीय फुटबल प्रतियोगिता लगायत विविध साहित्यिक तथा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रकृति र संस्कृतिको संयोजनबाट स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गरिनेछ। पर्यटकको लागि उचित बसोबास र स्थानीय परिकारको खानपानका लागि निजी क्षेत्र, व्यवसायी र स्थानीय समुदायसँग सहकार्य गरी गाउँ क्षेत्रहरूमा होमस्टे, होटल सञ्चालन गर्ने प्रोत्साहन गरिनेछ। आन्तरिक पर्यटन प्रवर्धनलाई ध्यान दिँदै धेन्ताङ थामडाँडा पर्यटन स्थल, बालाङ्खा स्थित शहीदहरूको सम्झनामा निर्मित गरिएको शहीद स्मृति पार्क, इउको बेछुखा स्थित निर्माण भइरहेको दागबुङराङ वनस्पति उद्यान, ऐतिहासिक छोङ्का साकेन्वा डाँडा, आमचोक चिया बगान, थलथले धेन्ताङ पर्यटन स्थल, बयाङ साकेन्वा पार्क, पाङ्चा सिद्धाथान डाँडा लगायतलाई व्यवस्थित गरिनेछ। आन्तरिक पर्यटन प्रवर्धन गर्न ऐतिहासिक छोङ्का साकेन्वा पार्क निर्माण, धेन्ताङ थामडाँडा पर्यटन पूर्वाधार विकासको विस्तृत परियोजना प्रतिवेदन भइसकेकोले सो अनुसारको कार्यलाई अगाडि बढाउन प्रदेश र सङ्घीय सरकारसँगको सहकार्यमा जोड दिइनेछ। धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक रूपमा महत्त्वपूर्ण स्थलका रूपमा रहेका सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटकको आगमनमा वृद्धि गराइनेछ। सहकारी। कम्तीमा एक वडा एक सहकारी स्थापना तथा सञ्चालनका लागि प्रयत्न गरिनेछ। वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्दै सहकारीलाई रोजगार र उद्यमसँग जोड्ने काम गरिनेछ। बचत तथा ऋणको कारोबार गर्ने सहकारीको जोखिम व्यवस्थापनका लागि सचेतना कार्यक्रम सहित अनुगमन तथा सुपरिवेक्षण गरिनेछ। उत्पादनमूलक सहकारीहरूलाई प्रोत्साहन तथा अनुदानको रूपमा सहयोग उपलब्ध गराइनेछ। सानो सानो पुँजी सङ्कलन गरी उत्पादनशील क्षेत्रमा सञ्चालन गर्न र स्वरोजगारका रूप अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने योजनालाई प्राथमिकता दिइनेछ। गाउँपालिकाभित्र सञ्चालित ब्याङ्क तथा वित्तीय क्षेत्रलाई सामाजिक उत्तरदायित्व वहन गराई यस क्षेत्रको विकासमा उपयोग गरिनेछ। सहकारीको माध्यमबाट ऋण उपलब्ध गराई विपन्न जनताहरूको आय आम्दानीमा वृद्धि गरिनुको साथै आमचोक गाउँपालिकामा सञ्चालित सहकारीलाई सक्रिय र सक्षम बनाउन सहकारी ऋण कोष मार्फत सहकारीलाई लगानी प्रवाह गरिँदै आएकोलाई यस वर्ष स्थगन गरिएको छ।
गरिबी निवारण कोष मार्फत समूहहरूलाई प्राप्त अनुदान र रकमलाई कार्यविधि बमोजिम सहकारी मार्फत सञ्चालन गरिनेछ। यस गाउँपालिकामा बाह्य वित्तीय संस्थाहरूको लगानीमा चक्रिय ब्याज प्रणालीको कारण ऋणीहरू मारमा परिरहेको र यहाँको स्थानीय पुँजी पलायन हुने विद्यमान अवस्थालाई ध्यान राखेर बाह्य वित्तीय संस्थाहरूभन्दा सरल ब्याजदरमा कारोबार गर्ने गरी सहकारीलाई प्रवर्धन गर्ने उपयुक्त नीति अवलम्बन गरिनेछ। सहकारी संस्थाहरूलाई बहु उत्पादन, प्रशोधन र बजारीकरणतर्फ उन्मुख गराउन ती संस्थाको संस्थागत क्षमता अभिवृद्धि गर्दै लगिनेछ। रोजगारी। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको बजेट गाउँपालिकाको साझेदारीमा कृषि उत्पादन र विकासमा लगाइनेछ। व्यावसायिक कृषि कार्यक्रम, साना उद्योग, पर्यटन उत्पादनमुखी कार्यक्रम मार्फत युवालाई रोजगारी प्रवर्धन गर्ने प्रयास गरिनेछ। महिलालाई सिप विकास र आय आर्जन कार्यक्रम मार्फत प्रत्येक वर्ष रोजगारीको अवसर प्रदान गर्दै लगिने नीति अवलम्बन गरिनेछ। युवा स्वरोजगारलाई विशेष प्राथमिकतामा राखेर अधिकतम कार्यक्रमहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन वैदेशिक रोजगारीमा जान चाहने इच्छुक युवाहरूलाई लक्षित गरी जनचेतनामूलक तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामी कार्यक्रम अन्तर्गत मनोसामाजिक परामर्शकर्ता परिचालन गरी वैदेशिक रोजगारीबाट फर्किएका तथा रोजगारीमा जाने व्यक्तिहरू र आम समुदाय स्तरमा वैदेशिक रोजगारीमा सिर्जित हुन सक्ने मनोसामाजिक समस्या समाधान गर्न मनोसामाजिक परामर्श सेवा तथा सूचना प्रवाह कार्यक्रम सञ्चालन गरिनेछ। श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका श्रमिक तथा उनीहरूको परिवारले प्राप्त गर्ने विभिन्न कल्याणकारी सेवाहरू जस्तै उद्धार, खोज तलास, आर्थिक सहायता र वैदेशिक रोजगारीका क्रममा अभिभावक गुमाएका बालबालिकाका लागि सन्तति छात्रवृत्ति लगायतका सेवाहरूमा पहुँच सुनिश्चित गर्न आवश्यक सहजीकरण गरिनेछ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको श्रम स्वीकृति प्रक्रियामा आवश्यक सहजीकरण तथा परामर्श सेवा प्रदान गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका जनशक्ति तथा सङ्गठित युवा शक्तिले आर्जन गरेको सिप, ज्ञान, संस्कृति तथा साधन स्रोतलाई उद्यमशीलता, स्वरोजगार र व्यावसायिक कार्य मार्फत उत्पादनशील क्षेत्रमा लगानी गर्ने प्रोत्साहन गरिनेछ। गरिब तथा विपन्न नागरिक पहिचान गरी सामुदायिक पूर्वाधार निर्माण, मर्मत तथा व्यवस्थापनमा प्राथमिकताका साथ रोजगारी प्रदान गरिनेछ। श्रमको सम्मान हाम्रो अभियान भन्ने राष्ट्रिय नीति अनुरूप श्रमप्रतिको सकारात्मक धारणाको विकास गरी समान कामको लागि समान पारिश्रमिकको व्यवस्था गरिनेछ। मानव श्रमबाट सञ्चालित योजनालाई प्राथमिकता दिई स्वरोजगार सूचीबाट काम गराई न्यूनतम रोजगारीको अवसर दिइनेछ। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमबाट न्यूनतम रोजगारी सिर्जना, सिप विकास, उद्यमशील प्रवर्धन तथा पुनः एकीकरण कार्यक्रम सञ्चालन गरी विपन्न तथा बेरोजगार व्यक्तिहरूलाई सिप, उद्यमशील र उत्पादन र रोजगारमा प्रवाहित गरिनेछ। महिनाको पहिलो शनिबार गाउँ गाउँमा श्रमदान भन्ने नारालाई स्थापित गरी सबै टोल विकास संस्थाहरू मार्फत वडाहरूको सक्रियतामा महिनाको पहिलो शनिबार श्रमदान अनिवार्य गरिनेछ, जसमा गाउँपालिकाको सक्रिय भूमिका र सहभागिता रहनेछ। सामाजिक विकास, शिक्षा, शैक्षिक सुधारका लागि विज्ञ तथा प्राविधिक दक्षता प्राप्त व्यक्ति संस्थासँग परामर्श सेवा करार गरी वर्षभरि सबै विद्यालयहरूमा शिक्षक, विद्यार्थी, अभिभावक, व्यवस्थापन तथा सरोकार पक्षलाई प्रशिक्षण तथा अभिमुखीकरण र उत्प्रेरणा कक्षा सञ्चालन गरिनेछ। शैक्षिक क्यालेन्डर र विद्यालय सुधार योजना निर्माण गराई योजना अनुरूप विद्यालयहरूलाई काम गराउँदै विद्यालय तथा शैक्षिक सुधार गरिनेछ। विद्यालय शिक्षामा अभिभावकको प्रत्यक्ष संलग्न रहने हुँदा शिक्षाको गुणस्तर सुधारका लागि अभिभावक भेला गराई अभिभावक शिक्षा चलाइनेछ। बालाङ्खा स्थित चण्डेश्वर माविलाई स्तरोन्नति गरी उच्च शिक्षा पठन पाठन गर्न गराउन क्याम्पस सञ्चालन गर्न सङ्घ र प्रदेश सरकारसँग पहल गरिनेछ। सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपातमा विषयगत दरबन्दी मिलान तथा काज सरुवा मार्फत विद्यालयको समस्याको व्यवस्थापन गर्दै लगिनेछ।
सामुदायिक विद्यालयका प्रअहरूलाई दिँदै गरेको प्रअ भत्तामा प्रोत्साहन स्वरूप थप गरेर मासिक रु 1000 03 कक्षा, मासिक रु 1200 08 कक्षा र रु 1500 012 कक्षालाई दिइनेछ। सङ्घ र प्रदेश अनुदान कोटामा कार्यरत शिक्षक शिक्षिकाहरूलाई अन्य थप सेवा सुविधाको व्यवस्था नभएको हुँदा त्यस्तो नभएसम्मका लागि प्रोत्साहन स्वरूप मासिक रु 5000को दरले प्रोत्साहन खर्च उपलब्ध गराइनेछ। शैक्षिक उत्कृष्टता हासिल गर्ने विद्यालय शिक्षक र विद्यार्थीलाई पुरस्कृत गर्ने र शैक्षिक गुणस्तर न्यून भएका विद्यालयहरूलाई गुणस्तर वृद्धिमा जोड गरिनेछ। दिवा खाजा अनिवार्य रूपमा जङ्क फुड रहित स्थानीय उत्पादित परिकारको हुनेछ। गुणस्तरीय शिक्षाको लागि विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, अभिभावक, शिक्षक र विद्यार्थीसँग निरन्तर छलफल र विमर्श गरिनेछ। गाउँपालिकाबाट व्यवस्थापन भएका निजी शिक्षकहरूलाई दरबन्दी थप नभएसम्म शैक्षिक संस्थाहरूलाई सहायता कार्यक्रम मार्फत निरन्तरता दिइनेछ। यसलाई आवश्यकताको आधारमा घटाउँदै लगिनेछ। गाउँपालिकाले दिँदै आएको विद्यालय कर्मचारीको सेवा सुविधालाई निरन्तरता दिइनेछ। विद्यालयसँग अभिभावक कार्यक्रम सञ्चालन गरेर प्रत्येक महिनामा एकपटक अभिभावक भेला गराई अभिभावक सचेतना कार्यक्रम गरिनेछ। यो कार्यक्रम शुक्रबारको अतिरिक्त क्रियाकलापमै समायोजन गरिनेछ वा बिदाको दिनलाई सदुपयोग गरिनेछ। विद्यालय अनुगमन तथा सुपरिवेक्षण सूचक 2083 अनुसार नियमित रूपमा विद्यालय अनुगमन गरी विद्यालयको वास्तविक अवस्था र समस्या पहिचान गरेर विद्यालय सुधार गरिनेछ। गाउँपालिकाले चण्डेश्वर माध्यमिक विद्यालय बालाङ्खालाई 2074 सालमै नमुना विद्यालय घोषणा गरेको हुँदा यस विद्यालयलाई नमुना विद्यालय जस्तै बनाउने कोसिस गरिनेछ, जसका लागि नमुना विद्यालय सूचक स्थानीयकरण गरिनेछ। छात्रवृत्ति कार्यक्रम मार्फत जेएनदार विद्यार्थीहरूलाई प्राविधिक विषय तथा विज्ञान संकाय पठन पाठन गराउने, भोजपुर बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई शुल्क तिर्दिने, लोकसेवा आयोग र शिक्षा सेवा आयोग तयारी कक्षा सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयको अवबन्ने टिनको छाना रातो रङको हुनेछ। स्वास्थ्य। महिला स्वास्थ्य स्वयंसेविकालाई कामप्रति उत्प्रेरित गर्न प्रोत्साहन बापत प्रदान गरिँदै आएको मासिक भत्ता रकम रु 2500लाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र रहेका स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा केन्द्र, खोप क्लिनिक, सामुदायिक स्वास्थ्य इकाइ तथा महिला स्वास्थ्य स्वयंसेविकाको भूमिकालाई सुदृढ बनाउँदै स्वास्थ्य सेवाको पहुँच र गुणस्तरमा अभिवृद्धि गरिनेछ। गाउँपालिकाभित्र सम्पूर्ण स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा केन्द्र, सामुदायिक स्वास्थ्य इकाइ र आमचोक जनसेवा आधारभूत अस्पतालमा क्रमशः न्यूनतम सेवा मापदण्ड कार्यान्वयन गर्दै गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गरिनेछ। अत्यावश्यक औषधि तथा स्वास्थ्य सामग्रीको आपूर्ति तथा जडानको व्यवस्था मिलाइनेछ। आमचोक गाउँपालिकाका नागरिकहरूको मुटु अपरेसन, मृगौला फेल, क्यान्सर, मस्तिष्कघात भई अपरेसन, विभिन्न दुर्घटनामा परी पूर्ण प्यारालाइसिस भएका बिरामीहरूलाई नागरिक उपचार कोष मार्फत उपचार खर्च रु 1 लाख उपलब्ध गराउँदै आएकोमा सो कार्यक्रमलाई निरन्तरता दिइनेछ। नागरिकलाई घर आँगनमा नै स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्यले विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य शिविर कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य चौकी अन्तर्गत चलाइएका गाउँघर क्लिनिक कार्यक्रमको माध्यमबाट ज्येष्ठ नागरिकको नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। आमचोक जनसेवा आधारभूत अस्पतालमा सञ्चालित स्वास्थ्य प्रयोगशालालाई थप व्यवस्थित गरिनुका साथै आमचोक 9 डुङमाना स्वास्थ्य चौकी आंशिक ल्याब सेवालाई निरन्तरता दिइनेछ। सन् 2035सम्म क्षयरोग अन्त्य गर्ने राष्ट्रिय लक्ष्य अनुरूप क्षयरोग मुक्त आमचोक अभियान सञ्चालन गरिनेछ। आमचोक जनसेवा आधारभूत अस्पताल व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। गुणस्तरीय एक्सरे मेसिन जडान गरी स्वास्थ्य सेवामा सहज बनाइनेछ। आमचोक जनसेवा अस्पतालमा रेबिज भ्याक्सिनको सेवा व्यवस्था गरिनेछ। गर्भवती तथा सुत्केरी महिलाहरूलाई उपलब्ध गराउँदै आएको निशुल्क एम्बुलेन्स सेवा निको निरन्तरता दिइनेछ। आज स्वास्थ्यमा लगानी, भोलि आउँछ सुनौलो बिहानी भन्ने नारालाई आत्मसात गरेर स्वास्थ्य मानिस, स्वास्थ्य परिवार, स्वास्थ्य समाज र स्वास्थ्य राष्ट्रको अन्तर्सम्बन्ध अनुसार नै आमचोक गाउँपालिकाले स्वास्थ्य नीति अवलम्बन गर्ने प्रयास गरिनेछ। नवजात शिशु तथा सुत्केरी आमाको स्वास्थ्य बलियो बनाउन गर्भवती अवस्थामा पोषणयुक्त खानेकुरा तथा नियमित स्वास्थ्य चेक जाँचको व्यवस्था मिलाउनको लागि गर्भवती आमाहरूलाई प्रोत्साहन गरिनेछ। प्रजनन अधिकारको सम्मान गर्दै परिवार नियोजन तथा सुरक्षित गर्भपतन सेवामा पहुँच सुनिश्चित गरिनेछ। नसर्ने रोगको रोकथाम, प्रारम्भिक पहिचान तथा व्यवस्थापनमा प्राथमिकता दिइनेछ। बालबालिकालाई पूर्ण खोप सुनिश्चित गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारीलाई प्रभावकारी बनाउन स्वास्थ्य भान्साको अवधारणा अनुरूप स्वास्थ्य खानाको प्रयोग गर्न गाउँवासीलाई सुसूचित गर्दै स्वास्थ्य वातावरण र सक्रिय जीवनशैलीको प्रवर्धन गर्न एक घर एक करी सवारी, सार्वजनिक पार्क, व्यायाम हल, योगाभ्यास केन्द्रको निर्माणमा जोड दिइनेछ। आमचोक गाउँपालिका 10 नम्बर वडा स्थित सिद्धार्थाङ डाँडा र आमचोक 2 हात्तीगौडे थामडाँडा क्षेत्रमा योगाभ्यास केन्द्र स्थापना गर्न प्रयत्न गरिनेछ। खानेपानी तथा सरसफाइ। हात्तीपाइले खानेपानी योजना, एक घर एक धारा, भिरकोट खानेपानी योजना, बालन खानेपानी योजना र तुम्मा जुके खोला खानेपानी योजनालाई व्यवस्थित सञ्चालन गरी स्वच्छ र पर्याप्त खानेपानी आपूर्ति आमचोक खानेपानी संस्था मार्फत गरिनेछ। गाउँपालिकाभरिको खानेपानी विस्तृत परियोजना प्रतिवेदन DPR बनाइसकिएकोले सो अनुसार घरधुरीहरूमा खानेपानी पुर्याउने लक्ष्य राखिएको छ। वडा नम्बर 8 डिङ्लापु, वडा नम्बर 9 दुङमानामा लिफ्टिङ खानेपानी योजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेकोले निकट समयमै खानेपानी आपूर्ति गरी खानेपानी समस्यालाई केही मात्रामा सहज बनाइनेछ। आमचोक खानेपानी ऐन 2080 अनुसार स्थापना भएको खानेपानी संस्थाको थप कानुन बनाई नियमानुसार दर्ता गरी सञ्चालन गरिनेछ। कानुन अनुसार आमचोक गाउँपालिकाको खानेपानी व्यवस्थापन, सञ्चालन, मर्मत सम्भार, सेवा शुल्क र आपूर्ति यसै संस्था मार्फत गरिनेछ। स्वच्छ पानी पिउँछौँ हामी भन्ने नाराका साथ आमचोक खानेपानी DPR अनुसार वृहत खानेपानी योजना सञ्चालन गरेर एक घर एक धारा कार्यक्रमलाई यस वर्ष पूर्णता दिइनेछ। हात्तीपाइले खानेपानी योजना, भिरकोट खानेपानी योजना, बालन खानेपानी योजना मार्फत वडा नम्बर 2, 3, 4, 5, 8, 9 र 10 नम्बर वडाको अधिकतम घरधुरीहरूमा एक घर एक धारा पुर्याइने आगामी लक्ष्यलाई निरन्तरता दिँदै यस वर्ष वडा नम्बर 6 को तुम्मा बाराताङलाई एक घर एक धारा नीति अनुसार जुकेखोला खानेपानी योजनालाई सञ्चालन ल्याइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। महिला सामाजिक अपराध, घरेलु हिंसा, महिला हिंसा न्यूनीकरणका लागि अभियान सञ्चालन गरिनेछ। महिलाहरूको आय आर्जन र सिप विकासमा प्राथमिकतामा राखिनेछ। महिलामाथि हुने सबै किसिमका हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। हिंसा पीडित तथा प्रभावित महिलाहरूलाई राहत, उद्धार, निशुल्क कानुनी सहायता, मनोसामाजिक परामर्श र सिपमूलक कार्यक्रमको लागि हिंसा निवारण कोष स्थापना गरिनेछ। आपतकालीन सुरक्षा आवास गृहमा राख्नुपर्ने हिंसा पीडित महिला तथा बालबालिकाहरूलाई हिंसा निवारण कोषको रकमबाट व्यवस्थापन गरिनेछ। गाउँपालिकाको मातहत सुरक्षित नागरिक आवास सञ्चालन गर्न बजेटको व्यवस्था गरिएको छ। बालबालिका। आमचोकको समृद्ध प्रदेशको शान बालमैत्री घोषणा गाउँपालिकाको अभियान भन्ने नाराको साथ आमचोकलाई बालमैत्री गाउँपालिका घोषणा गर्ने अभियानलाई निरन्तरता दिइनेछ। अब 83/84मा वडा नम्बर 7लाई बालमैत्री वडा घोषणा गर्ने र क्रमशः अन्य वडालाई पनि बालमैत्री वडा बनाउँदै आगामी 3 वर्षभित्र बालमैत्री गाउँपालिका घोषणा गर्ने नीति लिई सोका लागि आवश्यक कार्य गरिनेछ। गाउँपालिका तथा वडा स्तरीय बाल सञ्जाललाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। गाउँपालिकाहरूलाई सचेत गराई समाजको मूलधारमा ल्याउन, बालबालिकाहरूलाई सचेत गराई समाजको मूलधारमा ल्याउन बालबालिका लक्षित कार्यक्रमलाई निरन्तरता दिइएको छ। बाल क्लबको संस्थागत विकास गरी बालमैत्री अभियानमा सबै बाल क्लबहरूलाई सक्रिय बनाइनेछ। बालबालिकालाई आफ्नो अन्तर्निहित क्षमताको विकास गर्न प्रत्येक विद्यालयमा खेलकुद कार्यक्रम लगायत अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ।
बाल विवाह अन्त्य गर्नका लागि सबै सम्बन्धित पक्षहरूलाई समन्वय र परिचालन गरिनेछ। ज्येष्ठ नागरिक, आदिवासी जनजाति र अपाङ्गता भएका व्यक्ति। एकमा ज्येष्ठ नागरिक र अशक्त व्यक्तिहरूलाई घर घरमा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। ज्येष्ठ नागरिक सम्मान स्वरूप 75 वर्ष माथिका वृद्ध आमा बुवाहरूलाई ज्येष्ठ नागरिक परिचय पत्र बनाई आमचोक जनसेवा अस्पतालमा 50% छुटको व्यवस्था गरिनेछ। आमचोक जनसेवा अस्पतालमा क र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई 50%, ग र घ अपाङ्गता भएका व्यक्तिहरूलाई 25% छुट गरिनेछ। यो स्वयं अपाङ्गता भएको व्यक्तिहरूको हकमा मात्र लागू हुनेछ। क र ख वर्गको अपाङ्गता भएका व्यक्तिहरू र 75 वर्ष पुगेका वृद्ध आमा बुवाहरूलाई एम्बुलेन्स सेवामा 50% छुट उपलब्ध गरिनेछ। देशमा पहिलो पटक विक्रम सम्वत 2074 सालमा स्थानीय तहको निर्वाचन भई निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूको सेवा सुविधाबाट 2% रकम कट्टा गरी हालसम्म कोषमा राखिएकोले मानवीय परोपकारी भाव र सामाजिक योगदान पुर्याउने लक्ष्यका साथ उक्त रकमबाट आमचोक 4 स्थित छोङ्खा साकेन्वा बहुसांस्कृतिक सङ्ग्रहालय भवन निर्माण गरिनेछ। भाषा, धर्म, संस्कृति, रैथाने बाली तथा परिकारको संरक्षण र प्रवर्धन गरिनेछ। भाषा, धर्म, संस्कृति हाम्रो पहिचान मात्र नभई अमूल्य सम्पत्ति हुन्। त्यसैले आदिवासी जनजाति लक्षित कार्यक्रमहरूमा भाषा, धर्म, संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्न ध्यान पुर्याइनेछ। सामाजिक तथा आर्थिक रूपले पछाडि परेका समुदाय, शारीरिक रूपले अशक्त व्यक्ति, ज्येष्ठ नागरिकहरूको समष्टिगत हक र अधिकारलाई सुनिश्चित गर्दै उनीहरूको आत्मस्वाभिमान र पहिचानमा आधारित लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिइनेछ। ज्येष्ठ नागरिकको अनुभव, ज्ञान, क्षमता र सिपलाई उपयोग गर्न अन्तर्पुस्ता सिप हस्तान्तरण, छलफल र अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएको व्यक्तिको जीवनयापनको लागि उनीहरूको सहभागितामा अपाङ्ग मैत्री नीति तथा कार्यक्रम तर्जुमा गरिनेछ तथा सिप विकास, आय आर्जन र उद्यमशीलतासँग जोडिनेछ। प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र गाउँपालिकाको साझेदारीमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई निरन्तरता दिइनेछ। दलित आमचोक गाउँपालिकालाई छुवाछुत मुक्त गाउँपालिका घोषणा 2078 सालमै गरिसकिएकोले यसलाई व्यवहारमा ल्याउन सबै खाले प्रयत्न गरिनेछ। युगौँदेखि सामन्ती एकात्मक राजतन्त्रात्मक राज्य व्यवस्थाले सामाजिक उत्पीडनमा पारेको दलित समुदायको लागि दलित सशक्तिकरण कार्यक्रम मार्फत क्षमता अभिवृद्धि गरिनेछ। ऐतिहासिक कालदेखि दलित तथा शिल्पी समुदायले जीवन निर्वाहको रूपमा अपनाइ आएको परम्परागत पेसालाई व्यावसायिक उद्यमको रूपमा विकास गर्न सहयोग गरिनेछ। खेलकुद, युवा खेलकुद तथा कला संस्कृति। खेलकुदको विकास गर्न विभिन्न खेलहरूका लागि खेलकुद मैदान लगायत खेल पूर्वाधार निर्माण, मर्मत, सम्भार र स्तरोन्नति गरिनेछ। छोङ्खा साकेन्वा अन्तर स्थानीय तह भलिबल रनिङ सिल्ड प्रतियोगितालाई निरन्तरता दिइनेछ। यससँगै फुटबल लगायत अन्य खेलकुद विधालाई पनि प्रवर्धन र प्रोत्साहन गरिनेछ। आमचोक हतुवागढी रामप्रसाद राई गाउँपालिकाको लागत साझेदारीमा आब 82/83 मा मुन्दुम पथमार्गको प्रवर्धनका लागि हतुवागढीको कोप्चेदेखि साकेला गाउँपालिकासम्म 60 किलोमिटर दूरीको प्रथम मुन्दुम ट्रेल रेस प्रतियोगिता सञ्चालन भएकोले यस आब 83/84 मा पनि निरन्तरता दिइनेछ। खेलकुद क्रियाकलापलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न खेलकुद विकास समितिलाई सक्रिय बनाइनेछ। खेल क्षेत्रको माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा प्रतिनिधित्व गर्ने खेलाडी तथा खेलकुदको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने खेलाडीहरूलाई सम्मान तथा प्रोत्साहनलाई निरन्तरता दिइनेछ। दुर्व्यसनमा परेका युवाहरूलाई निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रमहरू मार्फत दुर्व्यसन मुक्त गराई समाजमा पुनर्स्थापनाको प्रबन्ध मिलाइनेछ। गाउँपालिकाभित्र रहेका ऐतिहासिक एवं पुरातात्विक मठ मन्दिर, पाटी पौवा, सत्तल, कुवा, पँधेरा, ढुङ्गेधारा, आदिको संरक्षण, प्रवर्धन र मर्मत सम्भार गरिनेछ। गाउँपालिकाभित्र आयोजना हुने महोत्सवहरूमा विविध जातीय वेशभूषा, कला, साहित्य, सङ्गीत लगायतको झाँकी सहित प्रदर्शन गर्ने अभ्यास गरिनेछ। पूर्वाधार विकास, सडक तथा पुल। पाङ्चा नागी बालाङ्खा इउँ नागी चखेवा, पाङ्चा रानीटार बालाङ्खा इउँ नागी चखेवा सडक, बालाङ्खा बयाङ घोरेटार सडक, दुङमाना दिङलापु हैखराङ सडक, बालाङ्खा इउँ भोजपुर सडक, बयाङ पावला आम्बोटे दुङमाना सडक, देवन्टार बसाइगाउँ डुम्रे हैखराङ सडकलाई प्राथमिकतामा राखी स्तर उन्नति तथा कालोपत्रेको लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग माग प्रस्ताव गरिनेछ। सडक गुरु योजना तयार गरी गाउँपालिकाका सम्पूर्ण सडकहरू वर्गीकरण गरिनेछ र सोही अनुसार सडकको क्षेत्राधिकार तोकी वर्गीकरण अनुसार स्तरोन्नति गर्दै लगिनेछ। गाउँपालिकाको वडादेखि केन्द्रसम्म र गाउँपालिकादेखि अन्य छिमेकी गाउँपालिकासम्म जोडिएका मुख्य सडक हिउँद वर्षा बाह्रै महिना आवागमन हुन सक्ने गरी सडकको स्तरोन्नति गरिनेछ, जसको लागि गाउँपालिकामा रहेका एक्सकाभेटर तथा ब्याकहो लोडर मेसिनको प्रयोगलाई प्राथमिकतामा राखिनेछ। धिन्ताङ थामडाँडा भन्ज्याङ खर्क जन्तेढुङ्गा सडकलाई पर्यटन सडक घोषणा गरिएको छ। जथाभावी नयाँ सडक खन्ने कार्य बन्द गरिनेछ। नयाँ सडक खन्न आवश्यक परे निर्णय गरेर मात्र खनिनेछ। आमचोक गाउँपालिकाको सबै सडकहरूको स्थिति विवरण प्रतिवेदन तथा सडक वर्गीकरण तयारी गरिनेछ। गाउँपालिकाको एक्सकाभेटर मेसिन र ब्याकहो लोडर मेसिनद्वारा सडक मर्मत तथा स्तरोन्नति गरिनेछ। सोका लागि आवश्यक इन्धन खरिदमा रकम विनियोजन गरिएको छ। तराईसँग जोड्ने सडक, वडा जोड्ने सडक, छिमेकी पालिका र सदरमुकाम जोड्ने सडक, प्राकृतिक स्रोत, खानी, धार्मिक पर्यटन, व्यावसायिक र घना बस्तीको दृष्टिकोणले महत्त्वपूर्ण मानिने निम्न सडकहरूलाई यस गाउँपालिकाको महत्त्वपूर्ण सडक मानिनेछ। रानीटार पाङ्चा नागी चखिया सडक, थिदिङखा बयाङ घोरेटार सडक, दुङमाना दिङलापु हैखराङ एखोखोला सडक, बयाङ बसाइगाउँ डुम्रे एखोखोला हैखराङ सडक, बयाङ पावला आम्बोटे दुङमाना सडक, धिन्ताङ गुम्बा भन्नेखर्क सडक, चिउरी भन्ज्याङ घारे धारापानी सडक, इउँ बतासे वासिङ थर्पु पान्डाक्ला सडक, दाबुराङ लाप्चे भन्ज्याङ खर्क सडक, भीमेश्वरी थिदिङखा महादेव थान वासिङ थर्पु सडक, पावला खालिम भन्ज्याङ वाराङखोला खुमतिङ बालाङ्खा सडक, बालाङ्खा सामाराङ चुमाराङ पसालेङ भन्ज्याङ सडक, दुङमाना जोगेपाथर तोयङपा किन्वा सडक, बयाङ कावाखोला दासीखोला सडक, बयाङ बेनहाङ छापाखोला दासीखोला सडक, साइराम भन्ज्याङ सागुरी पावला सडक। सिँचाइ। साना तथा मधौला सिँचाइ योजना सञ्चालन गरी गाउँ क्षेत्रका उर्वर भूमिलाई सिंचित गरी कृषि उत्पादनमा वृद्धि गरिनेछ। सङ्घ, प्रदेश, स्थानीय सरकार र स्विस सरकारसँगको साझेदारीमा निर्माण सम्पन्न भएको 12 वटा साना सिँचाइ संस्थाहरूलाई नियमित नवीकरण र अद्यावधिक गराई नियमित बचत, सिँचाइ सञ्चालन संरचनाको मर्मत सम्भार र कृषि उत्पादनमा सक्रिय गराइनेछ। यसका लागि सबै संस्थाहरूलाई बिउ पुँजी अनुदान उपलब्ध गरिनेछ। बोखिमटार जोगेपत्थर किन्वा हैखराङ लिफ्टिङ सिँचाइ योजना सञ्चालनका लागि सङ्घ प्रदेश सरकारसँग बजेटको लागि पहल गरिनेछ। भवन तथा सहरी विकास। गाउँपालिकाको प्रशासकीय भवन आर्थिक वर्ष ८३/८४ भित्र नै सम्पन्न गरी उक्त भवनबाट सहज सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। एकीकृत बस्ती तथा बजार विस्तार योजना अनुसार केही भवनहरू निर्माण गरी सार्वजनिक एवं व्यावसायिक प्रयोजनमा प्रयोग गरिनेछ, जसबाट गाउँपालिकाको खर्च कटौती र आन्तरिक आम्दानी वृद्धि गरिनेछ। कृषि उपज कारखाना, स्वास्थ्य संस्था र विद्यालय भवन निर्माण तथा मर्मत कार्यलाई प्राथमिकताका आधारमा क्रमशः अगाडि बढाइनेछ। भवन संहिता लागू गरी भवन निर्माण कार्यलाई व्यवस्थित गरिनेछ। यस गाउँपालिकाबाट सञ्चालन हुँदै आएको विपन्न नागरिक आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। विगत वर्षहरूमा वडा नम्बर 1, 6, 7, 8, 10 को वडा कार्यालय भवन निर्माण भइसकेको छ। यस आबभित्र वडा नम्बर 2 र 3 को कार्यालय भवन निर्माण सम्पन्न गरी सहज सेवा प्रवाह गरिनेछ।
आमचोक गाउँपालिकामा बन्ने घरहरू भूकम्प प्रतिरोधी र सडक क्षेत्र मापदण्ड अनुसार हुनुपर्नेछ। साथै टिनको छानो निलो रङको लगाई सुन्दर र आकर्षक गाउँ निर्माणको लागि सबैमा अपिल र प्रस्ताव गरिनेछ। सूचना तथा सञ्चार सेवा प्रवाहलाई चुस्त, पारदर्शी र छिटो बनाउन अनलाइन प्रणाली, डिजिटल भुक्तानी र ई-गभर्नेन्सको अवधारणालाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। गाउँपालिकाको डिजिटल तथ्याङ्कहरूको सुरक्षा र व्यवस्थापनका लागि स्थानीय स्तरमै सुरक्षित मिनी डाटा सेन्टर स्थापना गरिनेछ तथा डिजिटल प्रणालीको निरन्तर मर्मत र स्तरोन्नति गरिनेछ। गाउँपालिकाको नेटवर्क, वेबसाइट र डिजिटल डाटालाई ह्याकिङ तथा मालवेयरबाट जोगाउन अत्याधुनिक फायरवाल, इन्क्रिप्सन र सुरक्षा प्रोटोकलहरूको अनिवार्य प्रयोग गरिनेछ। गाउँपालिकामा प्रशासकीय कार्यदक्षता बढाउन, सेवा प्रवाहमा सहजता ल्याउन कृत्रिम बौद्धिकता एआईको नैतिक प्रयोगलाई प्रोत्साहन गर्ने र यसको सम्भावित जोखिम न्यूनीकरणका लागि आवश्यक गृहकार्य गर्ने। डिजिटल युगमा समुदायलाई सुरक्षित राख्न विद्यालय, टोल विकास समिति, सार्वजनिक स्थलमा साइबर अपराधबाट बच्ने उपाय र अनलाइन सुरक्षित व्यवहारबारे सचेतना कार्यक्रम सञ्चालन गर्ने। प्रविधिमा सबै पहुँच पुर्याउन जनप्रतिनिधि, कर्मचारी एवं नागरिकहरूलाई आधारभूत डिजिटल साक्षरता प्रदान गर्ने र लक्षित वर्गलाई प्रविधि मार्फत सेवा लिन सक्ने बनाउने। वातावरण संरक्षण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन। वातावरण संरक्षण। सामुदायिक वन तथा निजी क्षेत्रमा रहेको गुराँसको बोट र फल फल्ने काफलको बोट, चिउरीको बोट, टिमुरको बोट काट्न बन्देज गरिएको छ, जसको लागि जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण र सदुपयोगको नीति अनुरूप स्वीकृत आइई प्रतिवेदन अनुसार ढुङ्गा गिटी बालुवाको ठेक्का गरी पालिकाको आन्तरिक आम्दानी वृद्धि गर्नका साथै निर्माण संरचनामा गुणस्तरीयता कायम गरिनेछ। एक घर एक करेसाबारी र एक घर एक फुलबारी निर्माणमा प्रोत्साहन गर्दै सुन्दर र स्वास्थ्य घर परिवार निर्माणमा जोड गरिनेछ। सोका लागि प्रोत्साहन र सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु र परिवर्तन तथा विपद व्यवस्थापन। जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्न आयोजना छनौट तथा निर्माण कार्य वातावरण मैत्री हुनेछ। प्राकृतिक क्षेत्रहरू, जलाधार क्षेत्रहरू, वन जङ्गलका क्षेत्रहरूको संरक्षणमा विशेष ध्यान दिइनेछ। विपदजन्य घटनाको जोखिममा रहेका क्षेत्रहरूको पहिचान एवं लगत सङ्कलन गरी जोखिम नक्साङ्कन गरिनेछ। गाउँपालिका तथा वडामा रहेका विपद व्यवस्थापन समितिलाई सक्रिय बनाइनेछ। विपदको पूर्व तयारी, प्रतिकार्य र पुनर्स्थापनालाई प्रभावकारी बनाउन नेपाल रेडक्रस सोसाइटी, जिल्ला विपद व्यवस्थापन समिति, सुरक्षा निकाय, राजनीतिक दल लगायत सरकारवालासँग समन्वय र सहकार्य गरिनेछ। खानेपानी मुहान क्षेत्रमा बस्ती विस्तार, कल कारखाना स्थापना र पशुपालनलाई बन्देज गरिनेछ। दाबुराङ वनस्पति उद्यानको संरचनाहरूलाई थप व्यवस्थित बनाइनेछ। साथै यस उद्यान सञ्चालनका लागि गाउँपालिकाले सम्बन्धित पक्षसँग समन्वय र सम्झौता गर्नेछ। विपदजन्य घटनाबाट पीडित घर परिवारलाई राहत दिने कार्यलाई निरन्तरता दिइनेछ। फोहोर मैला तथा ढल व्यवस्थापन। घरमा उत्पादित फोहोरलाई कुहिने र नकुहिने छुट्याउने र सोही बमोजिम नै फोहोर मैलालाई व्यवस्थापन गरिनेछ। यस आमचोक गाउँपालिकाको घना बस्ती तथा बजार क्षेत्रहरू बालङ्खा बजार, बयाङ बजार, इउँ हिमाचोक, दिङ्लापुर तृतीया बजार र दुङमाना बजारको फोहोर मैला तोकिएको ल्यान्डफिल साइटमा कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै व्यवस्थापन गरिनेछ। अन्य गाउँ बस्तीमा निस्केको फोहोर मैलालाई पनि स्थानीयवासीको सक्रियता र सहभागिता आवश्यक परे गाउँपालिकाको सहयोगमा पनि उचित व्यवस्थापन गरिनेछ। टोल विकास संस्था र सामाजिक सङ्घ संस्थाहरूसँग फोहोर सङ्कलन तथा व्यवस्थापन कार्यमा सहकार्यको नीति लिइनेछ। अस्पताल जन्य फोहोरलाई व्यवस्थित तुल्याउन सम्बन्धित निकायलाई पूर्ण रूपमा जिम्मेवार बनाइनेछ। जथाभावी फोहोर फाल्ने, फोहोर गर्ने व्यक्तिलाई जरिवाना तथा अन्य दण्ड सजाय गर्ने नीति लिइनेछ। सुशासन, संस्थागत क्षमता विकास तथा सार्वजनिक सेवा सम्बन्धी नीति तथा कार्यक्रम।
कर्मचारीको क्षमता विकास गर्दै कार्यालयबाट प्रदान गरिने सेवालाई प्रभावकारी रूपमा प्रवाह गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई स्वच्छ, निष्पक्ष, पारदर्शी, जनउत्तरदायी बनाउन सार्वजनिक सुनवाई, सामाजिक परीक्षण जस्ता क्रियाकलाप सञ्चालन गरिनेछ। गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM survey तयार गरी चुस्त कर्मचारी प्रशासन कायम गरिनेछ। गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM survey गरेर नगर प्रहरी राखिनेछ। गाउँपालिकाभित्र सरकारी जग्गाहरूको खोजी, पहिचान तथा अध्ययन गरी व्यवस्थित ढङ्गले अभिलेख राखिनेछ। गाउँपालिकामा निर्माण भएका सडकहरूको नक्सा तथा रेखाङ्कन छुट्याई जग्गादाता नागरिकहरूलाई सडकले चर्चेको जग्गाको समेत मालपोत कर तिर्नुपर्ने अवस्थाबाट छुटकारा गरिनेछ। भू उपयोग नीति र जग्गा वर्गीकरणलाई पालना र कार्यान्वयन गरिनेछ। घर नक्सा सम्बन्धी कार्यविधि बनाई अब बन्ने घरहरू मापदण्ड अनुसार कायम गरिनेछ। सामाजिक सुरक्षा भत्तालाई ब्याङ्कसँग समन्वय गरी वडाबाट नै वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आधारभूत वस्तु तथा सेवाको सहज आपूर्ति र गुणस्तरीय कायम गर्न नियमित रूपमा बजार अनुगमन गर्ने र यस्तो अनुगमनमा उपभोक्ताहरूलाई समेत संलग्न गराइनेछ। आमचोक गाउँपालिकाको गाउँ पार्षदसित 2083लाई नीति, कार्यक्रम र योजना निर्माणको एउटा आधार मानिनेछ। आमचोक गाउँपालिकामा गठन तथा दर्ता भएका टोल विकास संस्थालाई दिगो र सक्रिय बनाइनेछ। सोका लागि बिउ पुँजी अनुदान उपलब्ध गराइनेछ। आमचोक गाउँपालिकाको सबै परिवारको सम्पत्ति स्तरीकरण 2082 दोस्रो अर्धावधि भई क वर्ग धनी, ख वर्ग मध्यम, ग वर्ग गरिब, घ वर्ग अति गरिब पहिचान गरिसकिएकोले सोका आधारमा कमजोर तथा लक्षित वर्गमुखी सुशासन नीति अवलम्बन गरिनेछ। मर्मत सम्भार कोष कार्यविधि अनुसार सबै योजनाबाट 2% मर्मत सम्भार कोष कट्टा गरी जम्मा हुन आएको रकमबाट सार्वजनिक संरचना एवं आयोजनाहरूको मर्मत सम्भार गरिनेछ। आयोजनाको बजेटको 3% रकम कन्टिन्जेन्सी कट्टा गरी भइपरि आउने आकस्मिक अवस्थाको व्यवस्थापन गर्न खर्च गरिनेछ। अनधिकृत रूपमा प्राकृतिक स्रोत साधनको उत्खनन र प्रयोगलाई पूर्ण रूपमा बन्देज गरिनेछ। उपभोक्ता समितिबाट हुने जनसहभागितालाई नियमित र यथार्थपरक बनाइनेछ। 5 लाखभन्दा माथिको योजनाहरूको होर्डिङ बोर्ड अनिवार्य राख्नुपर्नेछ। गाउँपालिकासँग जनता कार्यक्रम अन्तर्गत सबै वडाहरू र गाउँपालिकामा सरोकारवालाहरूसँगको उपस्थिति गराई नियमित सार्वजनिक सुनवाई गरिनेछ। गाउँपालिकाको पेचकी बेरुजूलाई शून्य बनाइने, नीतिगत बेरुजूलाई न्यून गर्ने र असुल उपर गर्नुपर्ने बेरुजूलाई तुरन्त असुल गराई आर्थिक तथा प्रशासनिक अनुशासन कायम गरिनेछ। जग्गा मूल्याङ्कन तथा दरेट व्यावहारिक र तथ्यपरक बनाइँदै लगिनेछ। न्याय, कानुन तथा बाल अधिकार प्रवर्धन सम्बन्धी नीति तथा कार्यक्रम। 1मा न्यायिक समितिको अधिकार क्षेत्रभित्रका विवादहरूको शीघ्र निरूपण गरी प्रभावकारी न्याय सम्पादन गर्न आवश्यक नीति तथा कानुनहरूको प्रवर्धन मिलाइनेछ। न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीहरूको ज्ञान, सिप तथा क्षमता अभिवृद्धिका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। मेलमिलापकर्ताहरूलाई आवश्यक तालिम साथै न्यायिक विमर्श तथा छलफलका कार्यक्रमलाई अगाडि बढाइनेछ। सभाबाट हालसम्म निर्माण भएका ऐन कानुनलाई सङ्ग्रहित गरी स्थानीय कानुन सङ्ग्रह प्रकाशन गरिनेछ। नागरिकका संविधान प्रदत्त मौलिक हक तथा मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धनका लागि सक्रिय भूमिका निर्वाह गरिनेछ। राजस्व तथा आन्तरिक स्रोत परिचालन नीति तथा कार्यक्रम। 1. करसँग डर होइन भर गरौँ भन्ने अभियान सञ्चालन गरी नियमित रूपमा तिर्नुपर्ने करहरू समयमै बुझाउनका लागि प्रयत्न गरिनेछ। करको दर सम्भव भएसम्म न्यूनतम गर्दै करको दायरा विस्तार गर्ने नीति लिइनेछ। प्रगतिशील कर प्रणाली अवलम्बन गरी नागरिकहरू बीच रहेको असमानता न्यूनीकरण गर्दै लगिनेछ। ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य पदार्थको ठेक्का व्यवस्थापन गरी राजस्व सङ्कलनमा वृद्धि गरिनेछ। करदाताको कर लगतलाई व्यवस्थित पारदर्शी र प्रभावकारी रूपमा उपयोग गर्न करदातालाई कर सम्बन्धी सूचना प्रवाह गर्न डिजिटल कर प्रणाली लागू गरिनेछ। कर कार्यालयबाट प्रदान हुने सेवालाई आन्तरिक राजस्व कार्यालयसँग समन्वय तथा समझदारी MOU गरी गाउँपालिकाबाट नै करदाताहरूलाई सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। आमचोक गाउँपालिकाको बजार क्षेत्रहरू बालाङ्खा, बयाङ, दुङमाना, इउँ, भीमाचोक, दिङलापु, तृतीया बजार क्षेत्रहरूमा फोहोर मैला व्यवस्थापन गरिनेछ। साथै सो क्षेत्रमा घरधुरीलाई सरसफाइ कर लगाइनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका excavator, backhoe loader, truck, tractor, bus, jeep, pickup, van, टेम्पोलाई सडक मर्मत शुल्क लगाइनेछ। प्रक्रिया पुरा गरेर निकासी हुने वस्तुहरू अलैँची, चिराइतो, मदितो, तेजपत्ता, अदुवा, हाडे लसुन, अम्लिसो, बेसार, सखर, टिमुर, लोटसल्ला, सतुवा, किवी, चिया, कफी, उतिस, सल्ला वा सो सरहको काठ, खयरको काठ, सालको काठ आदि र पशुजन्य उत्पादित रागा, भैँसी, खसी, बोका, बङ्गुर, गोरु, गाई स्थानीय कर लगाइनेछ। आमचोक गाउँपालिकाले हालसम्म गरेको केही महत्त्वपूर्ण कामहरू। एकमा आमचोक गाउँपालिकामा 29वटा ऐन, नियमावली, कार्यविधि र निर्देशिका 55वटा गरे स्वीकृत गरी जम्मा 84वटा कानुनहरू स्थानीय राजपत्रमा प्रकाशित भएका छन्। आमचोक गाउँपालिकाको प्रथम पञ्चवर्षीय योजना निर्माण, गाउँ पार्श्वचित्र 2083 दोस्रो अधावधिक निर्माण, गरिबी वर्गीकरण 2082 दोस्रो अधावधिक स्वीकृत, आमचोक गाउँपालिकाको सहकारी पार्श्वचित्र निर्माण, आमचोक गाउँपालिकाको स्थान नामाङ्कन अध्ययन प्रतिवेदन प्रकाशन, आमचोक गाउँपालिकाको जाति अध्ययन प्रतिवेदन प्रकाशन, ऐतिहासिक छङ्का साकेनमा अध्ययन अनुसन्धान प्रतिवेदन प्रकाशन, प्रशासकीय भवन निर्माण कार्य अन्तिम चरणमा रहेको, एक घर एक धारा कार्यक्रम सञ्चालन हुनु, आमचोक खानेपानी ऐन अनुसार आमचोक खानेपानी विकास संस्था गठन हुनु, सबै वडा टोल बस्तीमा सडक सञ्चालनमा भइरहेको अवस्था, प्रदेश सरकारको सहयोगमा अति महत्त्वपूर्ण एखुवाखोला पक्की पुल निर्माण, प्रदेश सरकारको सहयोगमा निर्माणाधीन एखुवाखोला चिसापानी पक्की पुल, प्रदेश सरकारबाट बुवाखोला महादेव थान पक्की पुल DPR सम्पन्न, सङ्घीय सरकारको सहयोगमा चुहार पार्कुवा किन्वा सडक कालोपत्रे, जलकेनी लिफ्टिङ खानेपानी योजना आमचोक 8 सुचारू, 12वटा साना सिँचाइ योजना सम्पन्न हुनु, शहीदहरूको सम्झनामा शहीद पार्क निर्माण, ऐतिहासिक पारुले पोखरी निर्माण, कार्यालयले ट्र्याक्टर, ब्याकहो लोडर र एक्सकाभेटर मेसिन सञ्चालन, फिजियोथेरापी ल्याब तथा आयुर्वेदिक सेवा सहितको आमचोक जनसेवा अस्पताल सञ्चालन हुनु, पदमार्गमा आधारित पर्यटन विकास कार्यक्रम अन्तर्गत मुन्दुम पदमार्ग निर्माण, थामडाँडा धेन्टाङ पर्यटन पूर्वाधार विकास, दागबुराङ वनस्पति उद्यान निर्माण, सिद्धार्थान डाँडा पर्यटन पूर्वाधार विकास, विभिन्न नाम र शीर्षकले 18वटा साना ठुला सामुदायिक भवन निर्माण सम्पन्न, एकीकृत बस्ती विकास योजना ठेक्का हुनु, बेसार उद्योग निर्माण, महिला लक्षित कुटानी पिसानी मिल स्थापना, 5वटा वडा कार्यालय भवन निर्माण सम्पन्न, 2वटा वडा कार्यालय निर्माणको चरणमा हुनु, चिया कफी खेती विस्तार गर्दै उद्योग निर्माण, शीत भण्डार गृह निर्माण, किवी बकेट, किवी ब्लक अर्थात् पकेट कार्यक्रम सञ्चालन, आमचोक चिया कफी विकास ऐन अनुसार चिया तथा कफी विकास संस्थाको गठन, किवी प्रशोधन केन्द्र निर्माणका लागि बजेट विनियोजन गरी सोका लागि प्रारम्भिक कार्यको थालनी, उत्पादन सम्भावनाको आधारमा सबै वडालाई कृषि पकेट वडा घोषणा, प्रदेश सरकारसँग नवोपक्रम साझेदारी कोष कार्यक्रम सञ्चालन, घारे सामुदायिक कृषि फार्म सञ्चालन, 10 बेडको अस्पताल निर्माणाधीन अवस्थामा हुनु, महिला स्वास्थ्य उपचार कार्यक्रम सञ्चालन गरिएको, 9वटा प्रसुति सेवा केन्द्र सञ्चालन गरिएको, स्वास्थ्य भवन करिब करिब आवश्यकता बमोजिम निर्माण सम्पन्न गरिएको। आमचोक वडा नम्बर 8 हैखराङमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना, प्रभावकारी एम्बुलेन्स सेवा सञ्चालन, 31 घर विपन्न नागरिकहरूको घर निर्माण, 370 घर फुसको छाना हटाई टिनको छाना निर्माण हुनु, विपन्न नागरिक उपचार कोष कार्यविधि स्वीकृत तथा कार्यान्वयन, कृषि क्षेत्रलाई पकेट कार्यक्रमको रूपमा विकास गर्दै अनुदान कार्यक्रम सञ्चालन, विपन्न नागरिकहरूलाई आवास बनाइदिने र फुसको छानो विस्थापन गर्ने कार्यक्रम सञ्चालन, घ वर्गको विपन्न जनताहरूलाई सहकारीको सेयर कायम गरिने खरिद गरिदिएको, विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य शिविर सञ्चालन, सामाजिक सुरक्षा भत्तालाई वडा वडामा वितरण, सबै विद्यालयको भवन तथा कक्षा कोठा पर्याप्त निर्माण, सबै माविहरूमा अतिरिक्त कक्षा सञ्चालन, सबै विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालनको लागि सामग्री वितरण, घोचुर बहुमुखी क्याम्पसमा अध्ययनरत छात्र छात्राहरूलाई छात्रवृत्ति कार्यक्रम सञ्चालन, विज्ञान संकाय प्राविधिक शिक्षामा छात्रवृत्ति कार्यक्रम सञ्चालन, लोकसेवा तयारी कक्षा सञ्चालन, लक्षित वर्ग समुदायलाई सिपमूलक तथा व्यावसायिक तालिम, ऐतिहासिक छौखासा केन्द्रमा रनिङ शिल्प प्रतियोगिता, वडा नम्बर 7मा बाल उद्यान निर्माण सम्पन्न। आमचोक गाउँपालिकाको प्रस्तुत यस नीति कार्यक्रम प्रभावकारी कार्यान्वयनमा आमचोकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, राजनीतिक दल, सङ्घ संस्था, शिक्षक कर्मचारी वर्ग, सुरक्षा निकाय, व्यवसायी लगायत सम्पूर्णमा सहयोगको अपेक्षासहित हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार। सभाका सदस्यज्यूहरू, 20औं अधिवेशनमा आमचोक गाउँपालिकाको नीति कार्यक्रम प्रस्तुत तथा वाचन भइसकेको छ। हामी यसलाई निरन्तर छलफल गर्नेछौँ र हामीले आउने 27 गतेसम्म निरन्तर छलफल गर्दै संशोधन प्रस्ताव दर्ता गरेर पारित गर्नेछौँ। त्यसै गरेर अब कार्यसूची अनुसार आर्थिक वर्ष 83/84 को बजेट तथा कार्यक्रम, आर्थिक विधेयक 2083, विनियोजन विधेयक 2083 तिनटै प्रस्ताव प्रस्तुत गरिदिन हुनको लागि श्रद्धेय उपाध्यक्षज्यूलाई म अनुरोध गर्दछु।